सबैजनामा नमस्कार। First of all, I would like to congratulate you on entering the advisory level, हाम्रो final level of chartered accountancy. सँगसँगै I would like to extend a very warm welcome to the Advanced Financial Reporting AFR classes. अब आज हाम्रो यो पहिलो इन्ट्रोडक्सन क्लास भइहाल्यो हैन। अब हामी एडभाइजरी लेभलमा एन्टर गरिसकेका छौँ। अब आर्टिकलसिप पनि सम्भवतः हाम्रो स्टार्ट भइ नै सकेका होला अथवा हुने लगभग टुङ्गो लागिसकेका होला हैन। अब फाइनल लेभलमा चाहिँ यो एडभाइजरी लेभलमा आर्टिकलसिप हाम्रो अफिस सँगसँगै हामीले पढाइलाई पनि कन्टिन्युटी दिनुपर्ने हुन्छ हैन। अब एडभाइजरी लेभलको मेन च्यालेन्ज भनेकै त्यही नै हो, to balance work and studies. त्यो हिसाबले अब हाम्रो एडभाइजरी लेभलको the first paper भनेको हाम्रो एडभान्स फाइनेन्सियल रिपोर्टिङ नै हो। अब यसको बारेमा चाहिँ आज अलिकति इन्ट्रोडक्सन म दिन चाहन्छु। हाम्रो यो विषयमा के कस्ता विषयहरू हामीले कभर गर्नुपर्ने हुन्छ, which all points we have to cover in this particular subject. त्यसै गरिकन चाहिँ हाम्रो एक्जाम प्याटर्न कस्तो हुन्छ, त्यसबाहेक अब हामीले बेसिक कुराकानीहरू पनि आज हामी थोरै चर्चा गर्छौँ, so that you will have a general understanding before going into the first chapter है। अब सबभन्दा पहिलो कुराकानी चाहिँ यसको सिलेबसको बारेमा म थोरै पहिला डिस्कसन गरिहाल्न चाहेँ। अब हाम्रो first paper advance financial reporting. Financial reporting भन्ने बित्तिकै यसमा अकाउन्टिङ, फाइनेन्सियल स्टेटमेन्ट्स लगायतका विभिन्न कुराकानीहरू नै यसमा आउने हो हैन। अब तिमीहरूले आफ्नो बुक हेऱ्यौ भने चाहिँ I will first go to the table of contents, त्यसबाट अनि हामी कुराकानीहरू जोड्दै जाउँला है त। अब यो हाम्रो टेबल अफ कन्टेन्ट्स तिमीहरूले हेऱ्यौ भने चाहिँ there are total 20 chapters. अब टोटल 20 च्याप्टर्समा हाम्रो यो सिलेबसलाई चाहिँ यसरी स्प्रेड गरिएको छ। अब यसमा चाहिँ के के छन् त भन्ने पाले पालो हामी हेरौँ। सबभन्दा पहिलो हाम्रो भनेको प्रिन्सिपल्स अफ फाइनेन्सियल रिपोर्टिङ छ। अब हरेक च्याप्टरभित्र डिटेलमा के छ भन्ने कुराकानी हामी पाले पालो छलफल गरि नै हाल्छौँ। त्यसै गरिकन other reporting frameworks, ethics, reporting financial performance, reporting revenue, earnings per share लगायतका हाम्रो चाहिँ टोटलमा 20 च्याप्टर्सहरू हाम्रो रहेको छ। अब सबभन्दा पहिलो कुराकानी चाहिँ हरेक टपिकभित्र हाम्रो डिटेलमा हामीले गर्नुपर्ने के के हो त, what is required from us, what is expected of us भन्ने कुराको म थोरै डिस्कसन गर्न चाहेँ है त। यसको डिटेल चाहिँ च्याप्टर ब्रेकडाउन, यसको चाहिँ सिलेबस मैले यहाँ राखेको छु। अब यसमा हेरौँ है। सबभन्दा पहिलो च्याप्टर भनेको प्रिन्सिपल्स अफ फाइनेन्सियल रिपोर्टिङ। यसमा हामीले कभर गर्नुपर्ने विषयहरू के के छ त? सबभन्दा पहिलो कुरा भनेको रेगुलेटरी फ्रेमवर्क। अब तिमीहरू आर्टिकलसिपमा एन्टर गरिसकेका छौ भने चाहिँ अथवा तिमीहरूले सुने पनि हुनुपर्छ। अब नेपालमा चाहिँ जति पनि दर्ता भएर काम गर्ने जुन कम्पनी, निकायहरू, एनजिओज, वाटएभर, ती सबैलाई चाहिँ हाम्रो टोटल चारवटा क्याटेगोरीमा डिभाइड गरिएको छ हैन। एउटा भनेको चाहिँ हाम्रो नन प्रफिट अर्गनाइजेसन्स हो, एनपिओज भन्छौँ जसलाई चाहिँ, जसको लागि एउटा अलग्गै फ्रेमवर्क छ, एनएएस फर एनपिओज भन्ने छ। त्यसै गरिकन बाँकी जुन बिजनेस भनेको प्रफिट मोटिभ भएका एन्टिटीहरूलाई चाहिँ तीनवटा क्याटेगोरीमा डिभाइड गरिन्छ। एउटा भनेको चाहिँ हाम्रो लार्ज एन्टिटिज हो, अर्को भनेको small and medium size entities, and other is micro entities. Large entities, small and medium size entities, SMEs भन्छौँ यसलाई चाहिँ छोटकरीमा, र माइक्रो एन्टिटिज। अब लार्ज एन्टिटिजहरूको लागि चाहिँ फुल एनएफआरएस भन्ने फ्रेमवर्क एप्लिकेबल हुन्छ। एसएमइजहरूले चाहिँ एनएफआरएस फर एसएमइज फलो गर्नुपर्छ भने माइक्रो एन्टिटिजहरूको लागि चाहिँ हाम्रो एनएएस फर माइक्रो एन्टिटिज भन्ने बनाइएको छ। त्यो बाहेक यो भनेको चाहिँ प्रफिट मोटिभ भएका एन्टिटिजहरू भए, तर नन प्रफिट मोटिभ भएका जुन हाम्रा एनपिओजहरू हुन्छन्, नाम त हामीले सुनेकै हो होइन, फाउन्डेसनदेखि सुन्दै आएको हामीले, यसको लागि चाहिँ एउटा अलग्गै एनएएस फर एनपिओज भन्ने हाम्रो एउटा स्ट्यान्डर्ड बनाएको छ। भन्नुको अर्थ नेपालमा आजको दिनमा जति पनि दर्ता भएर काम गर्ने जति पनि निकायहरू छन्, टोटल चारवटा क्याटेगोरीमा डिभाइड गरिएको छ भनेपछि this is the regulatory framework है। अब यसको बारेमा पनि हामीले कुराकानी गर्नुपर्ने हुन्छ पहिलो च्याप्टर अन्तर्गत। त्यो बाहेक अर्को भनेको हाम्रो कन्सेप्चुअल फ्रेमवर्क। अब कन्सेप्चुअल फ्रेमवर्क भन्नाले जुन हाम्रो एनएफआरएस छ, एनएफआरएसमा कुनै पनि टपिक हाम्रो जुन एनएएस एनएफआरएसहरू स्टार्ट गर्नुभन्दा अगाडि तिमीहरूले त्यो एनएफआरएसको बुकमा हेऱ्यो भने चाहिँ फर्स्टमा conceptual framework on financial reporting भन्ने कुरा त्यहाँ लेखेको छ। अब यसमा के को बारेमा कुराकानी गरिएको छ त भन्दाखेरि जेनरल कुराकानी है, कन्सेप्चुअल फ्रेमवर्कमा कुनै पनि स्पेसिफिक टपिकको बारेमा अकाउन्टिङको डिस्कसन गरिएको हुँदैन, यसमा जेनरल कुराकानी मात्रै गरिन्छ। जस्तो एसेट भनेको के हो, यसको डेफिनेसन के हो, कुनै पनि सम्पत्ति रेकग्नाइज गर्नको लागि चाहिँ के कस्ता कन्डिसन्सहरू, क्राइटेरियाहरू पुरा हुनुपर्छ, what is liability, what is equity, income, expense, financial statement बनाउने बेलामा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हुन् त लगायतका विभिन्न कुराकानीहरू हाम्रो कहाँ लेखिया हुन्छ कन्सेप्चुअल फ्रेमवर्कमा। यसलाई पनि हाम्रो सिलेबसमा चाहिँ इन्क्लुड गरिएको छ। त्यो बाहेक अर्को भनेको हाम्रो NFRS 13 fair value measurement, अलिकति आइडिया होला पक्कै पनि यसको बारेमा। अर्को भनेको हाम्रो NAS 8 accounting policy, change in accounting estimates and errors. त्यो बाहेक हाम्रो current issues in financial reporting भनेको नयाँ डेभलपमेन्टहरू के के भइरहेको छ त, यिनीहरूलाई पनि कभर गर्नुपर्ने हुन्छ। भनेपछि फर्स्ट च्याप्टरमा हामीले कभर गर्नुपर्ने विषयहरू भनेको हाम्रो यो रहेको छ है। अब यो बाहेक चाहिँ अदर रिपोर्टिङ फ्रेमवर्क्स। अब यसलाई कसरी बुझ भन्दाखेरि चाहिँ अघि जुन मैले इक्जाम्पल दिएँ तिमीहरूलाई, हाम्रो एएफआरको सिलेबसमा चाहिँ फाइनेन्सियल रिपोर्टिङमा यो फुल एनएफआरएसलाई चाहिँ बेस मानेर यसैको वरिपरि हाम्रो सिलेबसलाई चाहिँ डिजाइन गरिएको छ। भन्नुको अर्थ जति पनि हामी कुराकानी गर्छौँ त्यसमा हाम्रो बढी फोकस भनेको केमा नै रहन्छ, फुल एनएफआरएसमा नै रहन्छ। अब फुल एनएफआरएसलाई बढी फोकसमा किन राखियो त भन्दाखेरि once you are able to crack the concepts of NFRS, बाँकी भनेको यसैलाई अलिकति सिम्प्लिफाई गरेर बनेका स्ट्यान्डर्ड्सहरू मात्रै हो। So you won't have a lot of trouble dealing with these remaining three standards if you have a good understanding of NFRS. त्यो कारणले गर्दाखेरि चाहिँ बाँकी सबै भनेको त हाम्रो एनएफआरएस बेस नै भइहाल्यो। त्यो बाहेक हामीले अलिकति एनएफआरएस फर एसएमइजको बारेमा पनि कुराकानी गर्नुपर्ने हुन्छ है। अब एनएएस फर माइक्रो एन्टिटिज र एनएएस फर एनपिओजलाई चाहिँ हाम्रो सिलेबसमा टच गरिएको चाहिँ छैन है, त्यसको कतै स्पेसिफिकली मेन्सन गरेको चाहिँ हामी पाउँदैनौँ, तैपनि त्यसलाई अलिकति डिस्कसन चाहिँ I think it should be relevant भन्ने हिसाबले त्यसलाई पनि हामी टु अ लिमिटेड सेन्स हामी कभर चाहिँ गर्छौँ। अब यो बाहेक अर्को भनेको हाम्रो पब्लिक सेक्टर फाइनेन्सियल रिपोर्टिङ भनेर भनिएको छ है। अब है यो के भन्न खोज्या हो त, थोरै यसको बारेमा बुझौँ। It comes under the second chapter other reporting फ्रेमवर्क्समा। जति पनि मैले यो फ्रेमवर्क्सहरूको इक्जाम्पल दिएँ, यो भनेको एक हिसाबले भन्नुपर्दाखेरि गभर्मेन्ट सेक्टरको लागि रेलिभेन्ट नहुने किसिमको स्ट्यान्डर्ड्स हो। अब हेरे जस्तो इक्जाम्पल लिउँ गभर्मेन्टको। गभर्मेन्ट भन्नाले अब फेरि यसमा गभर्मेन्ट कम्पनीहरू पनि पार्ट अफ the government नै हो। जस्तो इक्जाम्पलको लागि नेपाल आयल निगम भन्ने छ, नेपाल टेलिकम भन्ने छ, नेपाल खानेपानी संस्थान छ, केयुकेएल छ, गोरखापत्र छ होइन। यी भनेका सबै हाम्रा गभर्मेन्ट एन्टिटिजहरू भए। तर गभर्मेन्ट भएको पनि they are involve in business activities होइन र, किनकि गोरखापत्र भनेको न्युज पेपर बिजनेसै हो उसको, खानेपानी संस्थान केयुकेएल भनेको चाहिँ वाटर सर्भिसेस दिने हो, महसुल दिने हो, भनेपछि they are involve in business. Nepal विद्युत प्राधिकरण बिजनेसै गर्छ उसले, आयल निगमले पनि व्यापारै गर्ने हो। भनेपछि तिनीहरूलाई हामीले जेनरली भन्ने गरिन्छ गभर्मेन्ट बिजनेस एन्टरप्राइजेस है, जीबीइज भनेर हामी भन्छौँ त्यसलाई चाहिँ गभर्मेन्ट बिजनेस एन्टरप्राइजेस। किनकि यिनीहरू भनेको पनि प्रफिट मोटिभकै हिसाबले बनेका संस्थाहरू हुन्। त्यो कारणले गर्दाखेरि उनीहरूमा पनि के नै हुन्छ, हाम्रो एनएफआरएस नै लागू हुन्छ। र जेनरली हाम्रो लागू हुने भनेको पनि के नै हो, लार्ज एन्टिटीहरूको लागि चाहिँ जुन फुल एनएफआरएस छ यही नै जेनरली एप्लिकेबल हुने हो है। अब गभर्मेन्टमै कुराकानी गर्नु पर्दाखेरि गभर्मेन्ट सेक्टरमा अर्को पोइन्ट है, गभर्मेन्टमा यो गभर्मेन्ट बिजनेस एन्टरप्राइजहरू बाहेक सरकारी मन्त्रालयहरू पनि छन्, विभागहरू पनि छन्, अर्थ मन्त्रालय छ, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट छ, त्यसै गरी मालपोतको कार्यालय छ, हो कि होइन? अब यी कार्यालयहरू भनेको चाहिँ कुनै व्यापार गर्नको लागि भन्दा पनि एउटा पब्लिकलाई सेवा दिनको लागि बनेका संस्थाहरू हुन् नि त होइन र। यातायात कार्यालय छ। भनेपछि यस्ता खालका जुन अरू गभर्मेन्ट एन्टिटिजहरू छन्, सरकार, त्यसका विभागहरू, मन्त्रालयहरू, त्यसै गरी त्यसका चाहिँ विभिन्न डिपार्टमेन्टहरू पनि यसैमै पर्ने गर्छन्। उनीहरू भनेको किनकि कुनै प्रफिट मोटिभले या कुनै बिजनेस गर्नको लागि भन्दा पनि पब्लिकलाई सर्भिस डेलिभरी गर्नको लागि बनेका निकायहरू हुन्, इन्स्टिट्युसनहरू हुन्। भनेपछि उनीहरूको लागि चाहिँ यो हाम्रो बिजनेसका लागि भनेर लक्षित गरिएर अथवा चाहिँ एनपिओसका लागि भनेर बनाएर गरिएको स्ट्यान्डर्ड चाहिँ त्यसमा लागू हुँदैन। गभर्मेन्ट सेक्टरको लागि चाहिँ अकाउन्टिङ गर्नको लागि, फाइनेन्सियल रिपोर्टिङ गर्नको लागि एउटा अलग्गै हाम्रो फ्रेमवर्क बनाएको छ, जसलाई चाहिँ पहिला पहिला हाम्रो भन्ने गरिन्थ्यो एनपिएसएएस है। यो भनेको अकाउन्टिङ स्ट्यान्डर्ड नै हो, but it is applicable for the government entities भनेको एक्सेप्ट जिबिइज। भनेको यसको फुल फर्म चाहिँ Nepal Public Sector Accounting Standards.
नेप्सास भन्छ हामी छोटकरीमा है। अब अर्को कुराकानी यसमा के छ भन्दाखेरि चाहिँ हेर है, गभर्मेन्टमा जुन नेप्सास प्रयोग हुन्छ हाम्रो अहिले चाहिँ, यो भनेको क्यास बेसिस अफ अकाउन्टिङ यहाँ फलो हुन्छ। पैसा कति आएर कति गयो, क्यास फ्लोको हिसाबले अकाउन्टिङ बढी यसलाई प्रायोरिटाइज गरिएको छ। तर इन्टरनेसनली हेऱ्यौँ भने चाहिँ the government एन्टिटिजहरू they are gradually shifting from the cash basis of accounting towards accrual basis of accounting. त्यही भएर इन्टरनेसनली एउटा हाम्रो चाहिँ International Public Sector Accounting Boards भन्ने छ है। जस्तो इन्टरनेसनली एउटा हाम्रो आइएफआरएस फाउन्डेसन भन्ने छ, आइएफआरएस फाउन्डेसनभित्र आइएएसबी भन्ने छ एउटा इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड, जसले एनएफआरएस सम्बन्धी आइएफआरएस सम्बन्धी उसले काम गर्छ भने पब्लिक सेक्टरको अकाउन्टिङ गर्नको लागि एउटा अलग्गै हाम्रो इन्स्टिट्युसन छ जसलाई हामी के भन्ने गर्छौँ, IPSAB, International Public Sector Accounting Standards Board है, सरी आइपिएसएएसबी हो, International Public Sector Accounting Standards Board. उसले चाहिँ जारी गरेको छ कुन स्ट्यान्डर्ड, इप्सास भनेको International Public Sector Accounting Standards है। पहिला पहिला इप्सासमा चाहिँ हाम्रो cash basis of accounting use हुन्थ्यो, तर अहिले चाहिँ इप्सास हाम्रो नयाँ आइसकेको छ, it is accrual based. र धेरै एन्टिटीहरूले, धेरै चाहिँ हाम्रो सरकारहरूले, फरेन गभर्मेन्टहरूले यसलाई प्रयोग गर्न स्टार्ट गरिसकेका छन्। त्यही भएर नेपाल पनि ग्रेजुअली हाम्रो अब बिस्तारै कहाँ सिफ्ट हुनेवाला छ, आइपिएसएएस अक्रुअल बेसिसमा हाम्रो सिफ्ट हुनेवाला छ। भनेपछि यसको पनि केही पोर्सन चाहिँ हाम्रो सिलेबसमा राखिएको छ, त्यही कुराकानी यहाँ लेखिएको छ। हेर त, Introduction to accrual IPSAS, IFRS versus IPSAS. अब अरे यो इप्सासको बारेमा एकदम डिटेलमा चाहिँ क्वेसन नै बन्ने हिसाबले, न्युमेरिकल हिसाबले चाहिँ यसमा च्याप्टरलाई डिजाइन गरिएको छैन हाम्रो। सिम्पल हामीले के बुझ्ने हो भन्दाखेरि जुन अक्रुअल बेसिस अफ इप्सास छ त्यो भनेको चाहिँ हाम्रो आइएफआरएससँग नै लगभग हाम्रो मिल्दोजुल्दो छ। कुरा यति फरक हो कि आइएफआरएसमा एन्टिटीहरूको चाहिँ मेन भनेको चाहिँ के हुन्छ, उनीहरूको अब्जेक्टिभ प्रफिट अर्निङ मोटिभ हुने हो जेनरली होइन। र आइएफआरएसमा त कुनै पनि व्यापार गर्ने निकाय भनेपछि उसको मेन मोटिभ भनेको त के नै हुन्छ, प्रफिट अर्निङ नै हुन्छ। तर इप्सास भनेको चाहिँ गभर्मेन्ट सेक्टरको लागि जुन लागू हुन्छ त्यहाँ भएका निकायहरू फेरि उनीहरू प्रफिट मोटिभको हिसाबले होइन कि प्रफिट अर्निङ्सको ड्रिभन हुँदैनन् कि they are driven by public service delivery भनेपछि त्यो हिसाबले कतै वर्डिङमा फरक छ, कतै हाम्रो चाहिँ अलिकति रेभेन्यू ग्रान्टहरूको कुराकानीमाहरूमा पनि फरक छ। भनेपछि हामी चाहिँ यसमा इप्सासलाई वान टु वान जति डिटेलमा गएर हामी आइएफआरएस अथवा एनएफआरएस पढ्छौँ त्यो डिटेलमा चाहिँ कभर गर्न हामीलाई आवश्यक छैन, एउटा जेनरल अन्डरस्ट्यान्डिङ यसमा खोजिएको छ। र मेन कुरा भनेको हामीलाई चाहिने भनेको यसमा चाहिँ आइएफआरएस भर्सेस इप्सासमा डिफ्रेन्सहरू के के हो त भन्ने कुरा from the angle of public service delivery भन्ने किसिमले हामीसँग एक्सपेक्टेसन राखिएको छ, त्यसलाई चाहिँ हामी यसमा कभर गर्छौँ है। अब जहाँसम्म कुराकानी छ गभर्मेन्ट सेक्टरको, यो फाइनेन्सियल रिपोर्टिङ बाहेक चाहिँ एउटा हाम्रो नयाँ हट टपिक अहिलेको भनेको पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट, पिएफएम भन्छौँ छोटकरीमा है। अब सरकारको काम के हो त भन्दाखेरि चाहिँ एउटा पहिला योजना बनाउने हो, योजनाको हिसाबले बजेट बन्छ, बजेटको कार्यान्वयन हुन्छ, कार्यान्वयन गर्ने बेलामा खर्च पनि हुन्छ, खर्चको लेखा परीक्षण पनि हुन्छ। भनेपछि एउटा गभर्मेन्टको जुन हाम्रो एउटा काम गराइ छ यसमा यी विभिन्न सर्कलहरू हाम्रो के हुन्छ, इन्भल्भ भएको हुन्छ। पहिला चाहिँ प्लान बनाउनु पर्यो, एउटा प्लानिङको फेज हुन्छ, त्यसको हिसाबले बजेट बन्छ, हाम्रो बजेटिङको अर्को फेज हुन्छ, बजेटलाई खर्च गरिन्छ, implementation of the budget, that is the next phase. Implementation गर्ने बेलामा public procurement is also equally important र जुन हामीले खर्चहरू गरिरहेको छ यसको अकाउन्टिङ पनि गर्नु पर्यो, अकाउन्टिङ सँगसँगै यसको अडिटिङ पनि गर्नु पर्यो। भनेपछि जति पनि एउटा पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट, सार्वजनिक वित्त व्यवस्थापनमा जुन यस्ता विभिन्न फेजहरू हुन्छन्, अब यसको बारेमा चाहिँ नयाँ डेभलपमेन्टहरू के के छ त भन्ने कुरा पनि हाम्रो सिलेबसमा राखिएको छ। And this is a very good addition. हुनको लागि अब यसलाई एडिसन त भन्न मिल्दैन, पहिला पनि भएकै कुरा हो, त्यसलाई कन्टिन्युटी दिएको छ, which is a good thing, किनकि PFM is one of the hot topics अहिलेको हाम्रो फाइनेन्सियल रिपोर्टिङ सेक्टरमा है। तिमीहरूलाई पनि न्यू कमिङ चार्टर्ड अकाउन्टेन्ट्सहरूको लागि चाहिँ this might be one of the very attractive scope areas for you, for your after qualification. तिमीहरूले काम गर्ने क्रममा this might also be one of the most promising areas है। भनेपछि हामीले पिएफएमको पनि त्यो विभिन्न कुराकानीहरू गर्नुपर्ने हुन्छ। पिएफएमको फ्रेमवर्क के हो, यसमा चाहिँ कस्ता खालका चाहिँ हाम्रा अरू पनि निकायहरू जोडिएका हुन्छन्, यी सबै कुराकानी हाम्रो यसमा राखिएको छ। भनेपछि यो भयो हाम्रो सेकेन्ड च्याप्टर सम्बन्धी केही कुराकानी।
अब थर्डमा हाम्रो कुराकानी गरिएको छ एथिक्सको बारेमा है। अब एथिक्स भन्ने बित्तिकै बुझिहालियो हो। अब हामीले चाहिँ सिए भइसकिसकेपछि भोलि हामी जबमा पनि हुन सक्छौँ या हामी आफ्नो प्र्याक्टिसमा पनि हुन सक्छौँ। We might also become entrepreneurs also. भने एज एन अकाउन्टेन्ट भनौँ न, एज अ चार्टर्ड अकाउन्टेन्ट हामीले आफ्नो काम गर्ने क्रममा चाहिँ विभिन्न एथिकल इस्युजहरू पनि फेस गर्नुपर्ने हुनसक्छ हैन। कहिलेकाहीँ चाहिँ क्लाइन्टको रिक्वायरमेन्टको हिसाबले प्रफिटलाई कहिलेकाहीँ उसले म्यानिपुलेट गर्नुपर्छ अथवा बढी देखाउनु पर्यो या कम गर्नु पर्यो भनेर भनिदिएला उसले। त्यसै गरिकन चाहिँ डिस्क्लोजर दिने बेलामा केही कुरा लुकाउन भन्न पनि भनिदिन सक्ला। भनेपछि यस्ता खालका जुन एथिकल डिलेमाजहरू हुन्छन् यसलाई कसरी ट्याकल गर्ने हो त, एथिकल हाम्रो चाहिँ स्ट्यान्डर्ड्सहरू के के छन् त, कोड अफ एथिक्स जुन हाम्रो आइक्यानले जारी गरेको छ यसलाई पनि टु सम एक्सटेन्ट हामीले कभर गर्नुपर्ने हुन्छ। र विभिन्न सिनारियोजहरूमा चाहिँ how do we exercise our judgement, how do we maintain our professionalism भन्ने कुराको पनि यसमा चाहिँ हाम्रो डिस्कसन गरिएको छ। त्यो पनि हामीबाट एक्सपेक्टेसन राखिएको छ। It is covered in the third chapter which is called ethics है। अब यसपछि हाम्रो अर्को भनेको चाहिँ च्याप्टर नम्बर 4बाट हामी सुरु गऱ्यौँ। अब च्याप्टर नम्बर 4 भनेको हेर त के लेखेको छ, रिपोर्टिङ फाइनेन्सियल पर्फर्मेन्स। अब यहाँबाट चाहिँ हाम्रो कोर एनएफआरएसको विषयहरू सुरु हुन्छ। च्याप्टर 4 देखि भनेको चाहिँ हाम्रो सबै कम्प्लिटली केसँग सम्बन्धित रहन्छ, हाम्रो आइएफआरएस एनएफआरएससँग सम्बन्धित रहन्छ। भने रिपोर्टिङ फाइनेन्सियल पर्फर्मेन्समा एनएएस 1 को डिस्कसन गर्नु पर्यो, NAS 7, NFRS 8, NFRS 5 विभिन्न छन्। यसमा इन्डिभिजुअली अहिले मैले गइनँ है, पछि किनकि हामी डिटेलमा कुराकानी गरि नै हाल्छौँ हाम्रो यसको बारेमा। एउटा नयाँ पोइन्ट तिमीहरूले के नोट गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ हाम्रो हरेक च्याप्टर सँगसँगै लास्टमा पब्लिक सेक्टर कम्पेरिजन भनेर राखिएको छ। जस्तो इप्सास 1 छ, इप्सास 44, इप्सास 20, जुन हाम्रो यो आइएफआरएसमा इक्विभ्यालेन्ट च्याप्टरहरू छन् यसको हाम्रो चाहिँ उतापट्टि इप्सासमा चाहिँ अक्रुअल बेस्ड इप्सासमा यसैको इक्विभ्यालेन्ट जुन स्ट्यान्डर्ड छ त्यसमा चाहिँ मेन डिफ्रेन्सेसहरू के के हो त भन्ने कुरालाई पनि सँगसँगै डिस्कसन गर्नुपर्ने हुन्छ। त्यसलाई पनि हामी यसमा कभर गर्छौँ। Fifth chapter is reporting revenue. Obviously NFRS 15 को हामी यसमा कुराकानी गर्छौँ, revenue from contract with customers. त्यो बाहेक अर्को भनेको अर्निङ्स पर सेयर, यो भनेको एनएएस 33 भन्ने स्ट्यान्डर्ड छ, यसलाई डिटेलमा चर्चा गर्नुपर्ने हुन्छ हामीले है। अब सुन्दाखेरि चाहिँ earnings per share, profit divide by number of share simple जस्तो सुनिन्छ होला, तर यसमा विभिन्न कुराकानीहरू गर्नुपर्ने हुन्छ। It is very very detailed, यसलाई हामी पालै पालो छलफल गरि नै हाल्छौँ है। त्यो बाहेक अब च्याप्टर 7 भनेको रिपोर्टिङ अफ एसेट्स, यसमा चाहिँ हाम्रो एसेट्ससँग जोडिएका जुन स्ट्यान्डर्ड्सहरू छन् त्यसलाई चाहिँ हामी कभर गर्छौँ है। यसमा एनएएस 2 पर्छ, एनएएस 16 पर्छ, NAS 38, NAS 36। अब यहाँ तिमीहरूले हेऱ्यौ भने के लेखाएको छ हेर त, review of material from FAR हो। एफएआर भनेको फाइनेन्सियल अकाउन्टिङ एन्ड रिपोर्टिङ भनेको चाहिँ बेसिकली यो नोमेनक्लेचर भनेको चाहिँ हाम्रो जुन आइक्यानको न्यू सिलेबस छ जस अन्तर्गत foundation, application and advisory level हो। एप्लिकेसन लेभलमा चाहिँ अकाउन्टिङको जुन विषय हुन्थ्यो पहिला पहिला एडभान्स अकाउन्टिङ भन्थ्यौँ के अरे, यसलाई चाहिँ फाइनेन्सियल अकाउन्टिङ एन्ड रिपोर्टिङ भनेर भनिएको छ। अब यहाँ चाहिँ एफएआरमा भएको कुरालाई रिभ्यू गर्ने भनेर लेखेको छ। भन्नुको अर्थ अब रिभ्यू भनेको चाहिँ हामीले कुन लेभलमा पढ्नुपर्ने हो त, यसको डिस्कसन म केही समयपछि जोड्छु यसलाई है त। जे होस् च्याप्टर 7मा हामी एसेटसँग जोडिएका विषयहरूको बारेमा हामी कुराकानी गर्छौँ। त्यो बाहेक NAS 40, NAS 41, NFRS 6 सँगसँगै इप्साससँगको कम्पेरिजन यो पनि हाम्रो सेम छँदैछ। अब यो बाहेक भनेको reporting of a non financial liabilities. Financial लायबिलिटीहरू भनेको फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्ने टपिकमा कभर हुन्छ, त्यो एनएफआरएस 9मा आउँछ। त्यो बाहेक अब बाँकी भनेको नन फाइनेन्सियल लायबिलिटिज यो च्याप्टर 8मा हामी कभर गर्छौँ, NAS 10, NAS 37 सँगसँगै कम्पेरिजन विथ इप्सा छँदैछ। अब फाइनेन्सिङ रिलेटेड च्याप्टर्सहरू यसपछि हाम्रो सुरु हुन्छ। त्यो भनेको हाम्रो च्याप्टर नम्बर 9मा leases, government grants and borrowing cost, NFRS 16, NAS 20, NAS 23 यो हामी डिस्कसन गर्छौँ। त्यो बाहेक अर्को च्याप्टर 10मा हाम्रो फाइनेन्सियल इन्स्ट्रुमेन्ट स्टार्ट हुन्छ, भेरी भेरी भास्ट टपिक। यसमा हाम्रो एनएएस 32 अनि त्यसै गरी एनएफआरएस 9, एनएफआरएस 7 लगायतका टपिकहरू यसमा कभर गर्नुपर्ने हुन्छ। अलिकति यसमा लेन्दी डिस्कसन पनि चाहिन्छ र इक्जाम पोइन्ट अफ भ्यूबाट पनि यसलाई चाहिँ प्लस प्र्याक्टिकली पनि यसलाई चाहिँ अलिक बढी इम्पोर्टेन्ट मान्ने गरिन्छ, यसलाई पनि हामी डिस्कसनमा राख्छौँ। सँगसँगै त्यो बाहेक हामीले कभर गर्नुपर्ने भनेको इन्सुरेन्स कन्ट्र्याक्ट्स, NFRS 4/NFRS 17, यसलाई पनि डिस्कसन गर्नुपर्ने हुन्छ हामीले है। यो बाहेक हाम्रो चाहिँ च्याप्टर नम्बर 12मा फाइनेन्सियल इन्स्ट्रुमेन्ट नै छ, हेज अकाउन्टिङको पनि डिस्कसन गर्नु पर्यो। 13मा हामी कुराकानी गर्छौँ इम्प्लोइ बेनिफिट्स, जसमा NAS 19, NAS 26 हाम्रो कभर हुन्छ। Share based payment NFRS 2, यसलाई पनि हामी कभर गर्छौँ। च्याप्टर नम्बर 15बाट हाम्रो ग्रुप अकाउन्टिङ स्टार्ट हुन्छ, जसलाई अब हामीले बोलीचालीमा चाहिँ कन्सोलिडेसनको च्याप्टर भनेर भन्ने गर्छौँ होइन। ग्रुप अकाउन्टिङ हो बेसिकली। यसमा बिजनेस कम्बिनेसन, त्यसै गरिकन हाम्रो कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट्स कसरी प्रिपेयर गर्ने, कन्सोलिडेटेड ब्यालेन्स सिट PL, त्यसै गरिकन चाहिँ हाम्रो बाँकी फाइनेन्सियल स्टेटमेन्ट्सहरू for a subsidiary, associate, joint venture, यी सबै कुराकानी हाम्रो चाहिँ यो ग्रुप अकाउन्टिङमा हामीले कभर गर्नुपर्ने हुन्छ यसमा है। त्यसै गरी च्याप्टर 15 एन्ड 16 दुइटै भनेको हाम्रो ग्रुप अकाउन्टिङ च्याप्टर्स नै हो। च्याप्टर 17मा हामी कुराकानी गर्छौँ foreign currency transactions and hyper इन्फ्लेसनको बारेमा। दुईवटा टपिक यसमा कभर गर्ने हो, NAS 21 and NAS 29। 29 भनेको चाहिँ हाइपर इन्फ्लेसनसँग जोडिएको विषय छ, त्यसलाई पनि हामीले टु सम एक्सटेन्ट कभर गर्नुपर्ने हुन्छ। अर्को च्याप्टर 18 भनेको हाम्रो इन्कम ट्याक्सेस है। यसको लागि हाम्रो एउटा स्ट्यान्डर्ड छ NAS 12 भन्ने, जसको टाइटल नै हाम्रो इन्कम ट्याक्सेस हो। अब इन्कम ट्याक्समा चाहिँ एउटा डेफर्ड ट्याक्स भन्ने नयाँ कन्सेप्ट छ, त्यसलाई बेसिकली बढी हामी फोकस गर्छौँ। प्लस जुन हाम्रो इन्कम ट्याक्स एक्सपेन्स हुन्छ, यसको पनि केही डिस्क्लोजर्सहरू यसमा रिक्वायर्ड हुन्छ, त्यसलाई पनि हामी डिल गर्छौँ यसमा है। अब च्याप्टर 18सम्म भनेको हाम्रो सबै NFRS based chapter हो। भनेपछि यसलाई कसरी बुझौँ भन्दाखेरि जुन हाम्रो यो टेबल अफ कन्टेन्ट छ, यसमा च्याप्टर 1मा पनि हाम्रो मेजर कुराकानी भनेको एनएफआरएसकै हुन्छ है। अदर रिपोर्टिङ फ्रेमवर्क्स पनि अलिकति एनएफआरएस प्लस एसएमइज लगायतका जुन बाँकी अरूहरू हुन्छन् त्यो पनि कभर हुन्छ, मैले भनिहालेँ। एथिक्स भनेको थ्योरिटिकल च्याप्टर नै हो बेसिकली। च्याप्टर 4देखि लिएर हाम्रो च्याप्टर नम्बर 18 यो भनेको इन्टायरली हाम्रो केसँग जोडिएको विषय भयो, एनएफआरएससँग जोडिएको विषय भयो। भन्नुको अर्थ हाम्रो टोटल च्याप्टरहरूमध्ये सबभन्दा बढी अलिकति यसमा एक्सटेन्सिभली कभर गर्नुपर्ने भनेकै एनएफआरएस हो। अब हुन पनि हो, फाइनेन्सियल रिपोर्टिङ भनेर भनिसकेपछि एनएफआरएस जानिएन भने के जानियो त नि रिपोर्टिङ होइन र। फाइनेन्सियल रिपोर्टिङ भन्ने बित्तिकै of course the center point is always going to be NFRS र सिलेबस त्यही किसिमले डिजाइन पनि गरिएको छ। अब यसपछि हाम्रो 19th chapter भनेको चाहिँ यहाँ देख्न सकिन्छ फाइनेन्सियल स्टेटमेन्ट्सको एनालिसिस है। अब नामबाटै बुझिहालियो, यो भनेको हामीले के गर्ने हो, फाइनेन्सियल स्टेटमेन्ट तयार गर्ने कुराकानी हाम्रो यसमा आउँदैन कि तयार भइसकेको फाइनेन्सियल स्टेटमेन्टलाई एनालाइज कसरी गर्ने, यो फाइनेन्सियलको स्टेटमेन्टको हिसाबले फ्युचरमा प्रोजेक्सन के हुन सक्ला त, प्रोजेक्सन्स गर्ने काम पनि हामीले यसमा पढ्नुपर्ने हुन्छ। रेसियो एनालिसिस गर्ने कुराकानी पनि हामीले पढ्नुपर्ने हुन्छ। त्यो रेसियोको हिसाबले हामीले कम्पनीको पोजिसनिङ, कम्पनीको पर्फर्मेन्समा हाम्रो कन्क्लुजन के हो त भन्ने कुरालाई पनि हामीले यसरी आन्सरको रूपमा ड्राफ्ट गरेर लेख्नुपर्ने हुन्छ। भन्नुको अर्थ बनिसकेको फाइनेन्सियल स्टेटमेन्ट, यसलाई यसरी बुझौँ, हामी च्याप्टर नम्बर 18सम्ममा चाहिँ फाइनेन्सियल्स तयार कसरी गर्ने भन्ने कुराकानीको डिस्कसन गर्छौँ भने यस पश्चात चाहिँ हामी के को बारेमा डिस्कसन गर्छौँ भन्दाखेरि चाहिँ यसमा हामीले बनिसकेको फाइनेन्सियल स्टेटमेन्ट्सलाई एनालाइज कसरी गर्ने भन्ने कुराकानी यसमा डिस्कसन गर्छौँ। जस अन्तर्गत हेरौँ त के लेखेको छ, stakeholders and their needs, analysis टेक्निक्सहरू के के हुन सक्छन्, रेसियो के के हो त, factors affecting analysis, non financial performative मेजर्सहरू लगायतका विभिन्न कुराकानीहरू हामीले यसमा गर्नुपर्ने हुन्छ यसमा है। त्यसै गरिकन limitations of financial statements and analysis techniques, अब बेस अफ अकाउन्टिङहरू पनि हुन्छन् लगायतका, त्यसै गरी बिजनेस रिस्कहरू के छन्, फाइनेन्सियल रिस्कहरू के छन् लगायतका यी सम्पूर्ण कुराकानीहरू हामीले यसमा कभर गर्नुपर्ने हुन्छ है। अब फाइनेन्सियल स्टेटमेन्टको एनालिसिस पश्चात चाहिँ हाम्रो फाइनल लास्ट टपिक भनेको हाम्रो के हुन्छ च्याप्टर नम्बर 20मा सस्टेनेबिलिटी एन्ड इन्टिग्रेटेड रिपोर्टिङ। दुईवटा कुरा छ बेसिकली यसमा, सस्टेनेबिलिटी रिपोर्टिङ र इन्टिग्रेटेड रिपोर्टिङ। अब यो भन्या के हो त भन्ने कुराकानीको डिस्कसन चाहिँ हामी एकछिनमा गर्छौँ है त। पहिला अलिकति will discuss about NFRS, त्यसको डिस्कसन गरिसके पश्चात चाहिँ will discuss about sustainability reporting and integrated reporting. डिटेलमा त पछि कुराकानी भइ नै हाल्छ, आज अलिकति हामी यसको बारेमा इन्ट्रोडक्सन लिने मात्रै हो, जेनरल आइडिया लिएर अगाडि बढ्ने मात्रै हो आज है त। भनेपछि अब मोटामोटी हाम्रो सिलेबस के रहेछ भन्ने यसबाट हामीलाई आइडिया भइ नै हाल्यो होला हैन। त्यसो भने अब हामी यो सिलेबसलाई कसरी चाहिँ ब्रेकडाउन गरौँ त भन्दाखेरि जुन टोटल हाम्रो सिलेबस छ यसलाई दुईटा मेजर पोइन्टमा हामीले ब्रडली क्याटेगराइज गर्न सकियो। फर्स्ट is NFRS, सेकेन्डलाई चाहिँ हामी अदर टपिक्स भनिदिउँ न हैन।
यसमा हामीले हेऱ्यौँ भने चाहिँ सिलेबसमा हाम्रो जुन वेटेज छ, जुन हामीले डिस्कसन गर्नुपर्ने चाहिँ हाम्रो कभर गर्नुपर्ने विषयहरू छन्, अब त्यसमा किनकि हाम्रो फाइनेन्सियल स्टेटमेन्टको जुन एनालिसिस छ त्यो भनेको पनि एनएफआरएस बेसिसमा बनेकै फाइनेन्सियल स्टेटमेन्टलाई एनालाइज गर्ने हो भनेपछि त्यो हाम्रो जुन च्याप्टर नम्बर 19 छ फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस, यसमा पनि डाइरेक्टली कतै न कतै हाम्रो के फेरि आइ नै हाल्छ, जोडि नै हाल्छ, फेरि एनएफआरएस जोडि नै हाल्छ होइन र, किनकि एनएफआरएसको बेसमा बनेको फाइनेन्सियललाई डिस्कसन गर्ने हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो एनएफआरएस कहीँ न कहीँ कतै न कतै हाम्रो छोइ नै हाल्छ है। त्यो हिसाबले चाहिँ एनएफआरएसको वेटेज अब मलाई सोध्छौ भने I think it is around 70% र बाँकी टपिक्सको चाहिँ हाम्रो 30% जतिको वेटेज रहन्छ भनेको हामीले एफर्ट कति लाउनु पर्ने हो त भन्ने विषयमा। अब तिमीहरूको बुकमा हेऱ्यौ भने चाहिँ वेटेजको कुराकानी है, यसमा चाहिँ के लेखा छ भन्दाखेरि चाहिँ corporate reporting policies 10%, application of accounting standards 10%, assets and non financial liabilities 5%, financing छ, employee remuneration, group accounting, overseas भनेको फरेन करेन्सी भन्न खोजे हो बेसिकली एनएस 21 र 29 वाला, taxation, accounting in public sector, financial statement analysis र एथिक्स। अब यहाँ वेटेज भनेर जुन लेखेको छ नि, अब हुनको लागि चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एनालिसिसको लागि 20% भनेर भनेको छ, एथिक्सको लागि चाहिँ 20% भनेर भनेको छ, accounting in the public sector भनेको पिएफएम प्लस इप्सास लगायतका कुराकानीहरू भए त्यो भनेको हाम्रो 10% भनेको छ। भन्नुको अर्थ जेनरली हेर्दाखेरि चाहिँ जुन यो अदर टपिक्सहरू छन् त्यसमा चाहिँ कता कता सिलेबसमा यहाँ लेख्ने बेलामा चाहिँ 50% वेटेज भएको देखिन्छ भने बाँकी जुन हाम्रो यो बेसिकली एनएफआरएसै हो यसमा 50% लेखा चाहिँ देखिन्छ। तर तिमीहरूले बुक पल्टाएर हेर्न थाल्यौ भने प्लस अनि जुन हाम्रो चाहिँ क्वेसन प्याटर्नहरूको पनि पछि डिस्कसन गर्छौँ, जुन त्यो मक टेस्ट पेपरहरू पनि छ, ती सबै कुराकानी हामीले हेर्दाखेरि चाहिँ I don't think this is a very fair allocation. अब एथिक्सको लागि 20% weightage I don't think it is necessary है, किनकि एथिक्स भनेको बेसिकली हाम्रो चाहिँ एउटा के नै हो, थ्योरिटिकल च्याप्टरै हो basically, for lack of a better word होइन र। त्यो कारणले गर्दाखेरि एथिक्स भनेको थ्योरिटिकल कुरा नै हो। इक्जाममा क्वेसन आयो भने पनि 20-20 मार्कको क्वेसन बन्ने भने जेनरली यसबाट चाहिँ पोसिबल हुँदैन। आयो भने पनि यसलाई चाहिँ अरू क्वेसन सँगसँगै एथिकलवाला पार्टलाई पनि जेनरली जोडिएर चाहिँ क्वेसन आएको हुन्छ। त्यो हिसाबले यहाँ हेर्दाखेरि अलिकति फरक चाहिँ थोरै स्क्युड देखिए तापनि जेनरली हाम्रो वेटेज भनेको चाहिँ कोर्स कन्टेन्टको हिसाबले कतिको चाहिँ कतिको वेटेज छ भन्ने हिसाबले I think this is a fair representation of what the weightage is there in the new syllabus है। ओके, अब यति भइसकिसकेपछि अब एनएफआरएसमा त अब त्यो विभिन्न कुराकानीहरू आइ नै हाले, इन्टायर हाम्रो एनएफआरएस फ्रेमवर्क छँदैछ, त्यसको लगभग 70% कभरेज यसमा रहन्छ। अब अदर टपिक्समा चाहिँ के के आयो त हाम्रो एथिक्स आयो, अदर रिपोर्टिङ फ्रेमवर्क्स आयो भनेको एनएफआरएस फर एसएमइज, इप्सास, यो कुराहरू यसमा आयो। त्यो बाहेक अर्को हामीले पढ्नुपर्ने भनेको एनालिसिस अफ फाइनेन्सियल स्टेटमेन्ट्स। अब यो पनि कम्प्लिटली एनएफआरएस भन्दा एकदमै अलग्गै विषय त होइन, यसमा पनि एनएफआरएसको जानकारी भएपछि बल्ल के गर्न सकिन्छ, एनालाइज गर्न सकिन्छ नि त। त्यो बाहेक अर्को भनेको चाहिँ हाम्रो sustainability reporting and integrated reporting, यो पनि अचेलको चाहिँ नयाँ विषय हो है, अलिकति हट टपिक हो यो पनि। त्यो बाहेक अर्कोलाई चाहिँ एउटा मैले अलग्गै टपिकको रूपमा कुराकानी गर्नु पर्दाखेरि पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट भनेपछि हाम्रो सिलेबसको ब्रेकडाउन चाहिँ यसरी गरिएको छ है। सो I hope यति भइसकिसकेपछि अब एएफआरमा हामीले पढ्नुपर्ने कुराहरू के के हुन् त भन्ने एक लेभलको हामीलाई अन्डरस्ट्यान्डिङ अभियसली भयो होला है। अब यसको डिस्कसन गरिसके पश्चात now let's go towards एक्जामिनेसनको pattern कस्तो हुन्छ, क्वेसन सोधाइ कस्तो कस्तो किसिमको हिसाबले हुन्छ र यसमा हाम्रो अप्रोच चाहिँ के रहनुपर्छ भन्ने कुराको डिस्कसन यसपछि गरौँ। Let's discuss about the question pattern. अब जहाँसम्म कुराकानी छ हाम्रो क्वेसनको प्याटर्नको है, एक्जामिनेसनमा चाहिँ क्वेसन कसरी कसरी आउँछ भन्ने सम्बन्धी यसको डिस्कसन गरौँ। अब 100 मार्कको पेपर हो, थाहा भएकै विषय हामीलाई होइन। यसमा चाहिँ जुन पहिलो क्वेसन हुन्छ, क्वेसन नम्बर 1, यो हुन्छ हाम्रो 40 मार्क्सको क्वेसन, वान क्वेसन, एउटै क्वेसन 40 मार्कको, यस 40 मार्क्सको क्वेसन हुन्छ। यसमा जेनरली कस्ता खालका विषयहरू आउँछन् भन्दाखेरि चाहिँ 40 मार्क्समा एउटा कन्सोलिडेटेड Financial statements. यो चाहिँ एउटा आउँछ नै आउँछ, तर एउटै फाइनेन्सियल स्टेटमेन्ट बनाउने क्वेसन चाहिँ 40 मार्क्सको हुँदैन है। यसमा विभिन्न सब क्वेसन्सहरू पनि हुन्छ। कुनैको एउटा चाहिँ अब यसको चाहिँ हुन सक्ला 20 मार्क्सको वेटेज हुन सक्ला, अर्को 8 मार्क्सको एउटा क्वेसन, अर्को 7 मार्क्सको क्वेसन, तर सबै कुराकानी त्यही क्वेसनसँगै जोडिएको चाहिँ हुन्छ है। भन्नुको अर्थ जुन यो 40 मार्क्स छ यसमा यसै गरिकन चाहिँ यसमा विभिन्न सब क्वेसन्सहरू हुन्छ भनिहालेँ मैले। यसमा हामीलाई के पनि गरिदिन सक्छ भन्दाखेरि एक्जामिनेसनमा फाइनेन्सियल स्टेटमेन्ट तयार गरियो, यसमा जोडिदिन सक्ला उसले एथिक्सवाला पोइन्ट एउटा। यो फाइनेन्सियल स्टेटमेन्ट तयार गर्ने हामी क्रममा छौँ, you are in the process of finalizing the financial statements, र सिइओले अथवा एमडीले या हाम्रो चाहिँ कुनै डिपार्टमेन्ट हेडले यसो यसो गर्न भनेर भन्यो हामीलाई फाइनेन्सियल स्टेटमेन्ट्समा म्यानिपुलेसन गर्न भनेर भन्यो, त्यो बेलामा how will you deal with this situation भनेर पनि के गरिदिन्छ क्वेसन त्यहाँ थपिदिन्छ कि। भन्नुको अर्थ एउटा मेन क्वेसन हुन्छ, यसमा अब थप कुराहरू एड अन गरिकन के गरिन्छ त्यसमा चाहिँ थपथाप गर्ने काम गरिन्छ। भन्नुको अर्थ एउटै क्वेसनमा एनएफआरएस बेस्डै क्वेसन हुने हो, यसमा धेरै च्याप्टरलाई चाहिँ सकेसम्म समेट्ने कोसिस चाहिँ जेनरली गरिएको हुन्छ। त्यो किसिमले one question of 40 marks, obviously अब स्टेप मार्किङ हुन्छ हुन्न भन्ने दिमागमा पहिले आइसक्यो होला तिमीहरूलाई होइन, एउटा कतै फ्याट्ट बिग्रिहाल्यो भने फेरि पुरै मार्क्सै नआउने हो कि भन्ने पनि हुन्छ, त्यस्तो हुँदैन, स्टेप मार्किङ हुन्छ र सब क्वेसन्सहरू पनि हुन्छ, मैले भनिहालेँ। भन्नुको अर्थ हाम्रो पहिलो क्वेसन 40 मार्क्सको, it is a multidisciplinary question भनिन्छ यसलाई चाहिँ। नाम के दिने यसलाई? मल्टिडिसिप्लिनरी क्वेसन। विभिन्न विषयहरू यसमा जोडिएको हुन्छ, एथिक्सवाला विषय पनि जोडिएला, analysis of financial statement, ratio analyze गर्नुपर्ने भन्नेवाला कुराकानी पनि यहीँ जोडिदिन सक्छ। त्यो हिसाबले चाहिँ अब वान क्वेसन 40 मार्क्सको एकदमै मजाको चाहिँ बन्या हुन्छ क्वेसन, यसको लागि हामी तयार हुनु पर्यो है। अब यो बाहेक के हुन्छ भन्दाखेरि चाहिँ there will be 3 questions यस पश्चात अफ 15 मार्क्स इच। अब यहाँ पनि हाम्रो एनालिसिसवाला क्वेसन एउटा आउन सक्छ, फाइनेन्सियल स्टेटमेन्टको एनालिसिसको। अब 15 मार्कको क्वेसन चाहिँ एथिक्स भन्ने च्याप्टरबाट चाहिँ बन्ने सम्भावना चाहिँ अलिकति कमै छ है, त्यो चाहिँ नबन्ला। मैले भनिहालेँ एथिक्सवाला चाहिँ एज अ स्ट्यान्डलोन क्वेसन भन्दा पनि यसलाई कतै कतै भित्रभित्र घुसाएर चाहिँ सोध्ने बढी सम्भावना हुन्छ। अब आयो भने पनि 5 मार्क्सको फेरि अलग्गै एउटा क्वेसन हुन्छ, त्यसलाई हाम्रो सायद कभर गरिन्छ होला। भनेपछि there will be one question of 40 marks, 3 questions of 15 marks र finally there will be 3 more questions of 5 marks each. भनेपछि हाम्रो एक्जामिनेसन प्याटर्न चाहिँ यस्तो किसिमको हुने भयो है त। 40 मार्क्सको एउटा क्वेसन, 15 मार्कको 3वटा क्वेसन, भनेपछि 40 प्लस 45 प्लस 3टा क्वेसन 15-15 मार्कको गरिकन चाहिँ टोटल 100 नम्बरको पेपर हाम्रो यसरी बन्छ है। So this is the examination pattern, यसको लागि हामीले तयार हुनु पर्यो। अब अलिकति तिमीहरूले सुन्ने बित्तिकै तिमीहरूलाई के लाग्यो होला भन्दाखेरि चाहिँ अलिकति बढी मेहनत चाहिँ यसैमै गर्नुपर्छ कि क्या हो जस्तो लाग्यो होला। एउटा क्वेसनबाट बढीभन्दा बढी मार्क्स चाहिँ हामीले ल्याउन सक्यौँ भने चाहिँ त्यो बेलामा अभियसली हाम्रो चाहिँ राम्रो नम्बर ल्याउने, पास हुने ठाउँ छँदैछ, पास भइकन पनि राम्रो मार्क्स ल्याउने ठाउँ चाहिँ यसले दिन्छ होला भन्ने हामीलाई पक्कै पनि लाग्यो होला। And it is also the fact पनि त्यही नै हो। त्यही भएर अब यसलाई चाहिँ हामी प्र्याक्टिस गर्नको लागि चाहिँ अब how I am planning is, हामी जब पढ्न स्टार्ट गर्छौँ तब इन्डिभिजुअल च्याप्टर गर्ने बेलामा हामी यी सबै कुराकानीहरू जोड्छौँ। Once we complete all the 20 chapters, त्यस पश्चात जुन मल्टिडिसिप्लिनरी खालका क्वेसन्सहरू हुन्छन् यसको लागि हामी अलग्गै क्वेसन एन्ड आन्सरहरू त्यसमा हामी जोड्छौँ है। भन्नुको अर्थ पहिला हामी च्याप्टर इन्डिभिजुअली कभर गर्छौँ, सबै इन्डिभिजुअल च्याप्टर कभर गरिसके पश्चात लास्टमा चाहिँ त्यो 40 मार्क्सको लागि चाहिँ प्र्याक्टिसको रूपमा हामीले गर्नुको लागि चाहिँ लास्टमा एउटा हामी च्याप्टर अलग्गै राख्छौँ, जसलाई हामी नाम दिन्छौँ मल्टिडिसिप्लिनरी क्वेसन्स अथवा चाहिँ मल्टिडिसिप्लिनरी टपिक्स भनेर हामी त्यसलाई राख्छौँ। त्यसमा हामी यस्तै खालका क्वेसन्सहरू त्यसलाई चाहिँ डिस्कसन गर्छौँ, ठिक छ। भनेपछि पहिला सबै क्वेसन्स गरेपछि लास्टमा चाहिँ 40 मार्क्सवाला क्वेसन चाहिँ हामी प्र्याक्टिस त्यसरी हामी गर्छौँ, किनकि त्यो 40 मार्क्समा विभिन्न विषयहरू जोडिएको हुन्छ नि त। त्यो सबै कुराकानीहरू चर्चा गरिसके पश्चात अनि गऱ्यौँ भने चाहिँ अलिकति इफेक्टिभ पनि हुन्छ। र सँगसँगै त्यसलाई लास्टमा गर्नुको पछाडिको मेरो अब्जेक्टिभ के त भन्दाखेरि चाहिँ ती क्वेसन्सहरू गर्ने बेलामा चाहिँ 40 मार्क्सवाला क्वेसन्स गर्ने बेलामा त्यसमा पहिला पढिसकेका च्याप्टरलाई पनि त रिभाइज गर्नुपर्ने हुन्छ नि त। सुरुमा पढिन्छ हामीले एनएएस 40 पढिन्छ, एनएएस 23 पढिन्छ, त्यो लास्टमा पढ्ने बेलासम्ममा त्यो हुनसक्ला हामीले केही रिकल नभएको पनि हुनसक्ला, कहिलेकाहीँ बिर्सिन पनि सकिन्छ नि त। भनेपछि सँगसँगै त्यो 40 मार्क्सको क्वेसन गर्ने बेलामा ती पुरानो टपिक पनि सँगसँगै के भइरहेको हुन्छ, रिभाइज भइरहेको हुन्छ नि त। हो, त्यो कारणले गर्दाखेरि त्यसलाई अलिकति रिफ्रेस गर्नको लागि पनि त्यसले हेल्प गर्छ। So this is the approach that we will follow है। यो भयो हाम्रो एक्जामिनेसनको क्वेसनको प्याटर्न है त। अब यस पश्चात म अलिकति कुराकानी गर्छु अब जुन हाम्रो NFRS plus sustainability and integrated reporting, यसलाई म थोरै अलिकति डिटेलमा चर्चा गर्छु है। अब एनएफआरएस भनेको हाम्रो आइएफआरएसबाट आएको भन्ने हामीले बुझेकै विषय होला हैन। IFRS, International Financial Reporting Standards. अलिकति एनएफआरएस को ब्याकग्राउन्ड बुझ्नको लागि पहिला आइएफआरएस को ब्याकग्राउन्ड बुझ्नुपर्ने हुन्छ हामीले है। आइएफआरएस कहिलेबाट आयो, के आयो भन्ने कुराकानीको पहिला हिस्ट्री लिउँ एउटा है। अब आइएफआरएस आउनुभन्दा अगाडि इन्टरनेसनल्ली आइएएस भन्ने फ्रेमवर्क युज हुन्थ्यो। International accounting standards. अब अरे सिलेबस भनेको मेन वेटेज भनेको एनएफआरएस को हुन्छ, त्यही कारणले गर्दाखेरि यसलाई म थोरै अलिकति डिटेलमा चर्चा गरेर आएको छु है। अहिले डिस्कसन गर्नु पछाडिको अब्जेक्टिभ भनेको चाहिँ जब नेक्स्ट क्लासबाट हामी इन्डिभिजुअल च्याप्टर स्टार्ट गर्छौँ त्यो बेलामा we will have a general idea of what IFRS is, what NFRS is भन्ने कुराको एउटा चाहिँ जानकारी लिनको लागि चाहिँ यो हामीले डिस्कसन गर्न खोजे है। यो हाम्रो आइएएस भन्ने चाहिँ जुन फ्रेमवर्क छ यो कसले बनाएको भन्दाखेरि एउटा कमिटी थियो आइएएससी भन्ने, इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड्स कमिटी। यो फर्म भएको भनेको 1973 मा। अब नामबाटै बुझिहाल्यो, कमिटी भनेपछि यो कमिटी मात्रै हो, ग्रुप अफ पिपल हैन। यो फुल टाइम कुनै एउटा संस्था पनि थिएन, एउटा पार्ट टाइम कमिटी मात्रै थियो के। 1973बाट यसले चाहिँ काम गर्न सुरु गर्यो र यसले टोटलमा 41 वटा आइएएस जारी गर्यो। टोटल 41 स्ट्यान्डर्ड उसले जारी गरेको थियो। तर बिस्तारै जब अलिकति बिजनेस इन्भाइरोमेन्ट इभल्भ हुँदै गयो, अलिकति फाइनेन्सियल रिपोर्टिङको निड पनि अलिकति बढी फिल हुन थाल्यो, त्यसले गर्दाखेरि चाहिँ ग्लोबल्ली इकोनोमिजहरूले चाहिँ के डिसाइड गरे भन्दाखेरि चाहिँ फाइनेन्सियल रिपोर्टिङलाई पनि अलिकति एउटा चाहिँ हामीले प्रपरली लैजानको लागि, एउटा ग्लोबली लैजानको लागि चाहिँ एउटा पार्ट टाइम कमिटीबाट अब काम नहुने भयो, एउटा full fledged institution which has resources, which has man power, त्यो दिएर अनि बल्ल हामीले यसलाई चाहिँ के गर्न सकिन्छ, यसलाई डेभलप गर्न सकिन्छ, प्रमोट गर्न सकिन्छ। पार्ट टाइम कमिटीबाट अब काम नहुने भयो भन्ने हिसाबले 2001मा यो आइएएससीलाई केले सुपरसिड गर्यो, हाम्रो आइएफआरएस फाउन्डेसनले। आइएएससी हाम्रो यसलाई खारेज गरियो र आइएफआरएस फाउन्डेसनको हाम्रो के भयो, यसमा इस्टाब्लिसमेन्ट भयो 2001मा। 2001मा आइएफआरएस फाउन्डेसन स्टार्ट भइसकिसकेपछि उसले नयाँ फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कको बारेमा काम गर्न, त्यसको लागि काम गर्न सुरु गर्यो। त्यही फ्रेमवर्कलाई हामीले के भन्न खोज्या हो, आइएफआरएस भन्न खोज्या हो है। अब उसले आइएफआरएस बनाउने बेलामा चाहिँ कम्प्लिटली सबै नयाँ बनाएन उसले, किनकि आइएएससी अन्तर्गत जुन हाम्रो चाहिँ आइएएस भन्ने फ्रेमवर्क लागू भइसकेको थियो त्यसमा भएका कतिपय विषयहरू त अझै पनि रेलिभेन्ट होला नि त। जस्तो इक्जाम्पलको लागि पिपी भन्ने स्ट्यान्डर्ड थियो पहिला। अब पहिला पनि पिपीलाई हामीले कस्टमा रेकर्डिङ गर्ने हो, पछि डेप्रिसिएटै गर्ने हो, यसमा चेन्ज गर्नु पर्ने त के नै छ र। त्यो कारणले गर्दाखेरि जति पनि हाम्रा पुरानो जुन आइएएस फ्रेमवर्क थियो त्यसमध्येबाट जति पनि विषयहरू अझै पनि रेलिभेन्टै छ है, यसलाई कन्टिन्युटी दिँदाखेरि फरक नपर्ला भन्ने कुरा जुन आइएफआरएस फाउन्डेसनले फिल गर्यो त्यसलाई उसले आइएफआरएस भित्र नै के गर्यो, उसले त्यसलाई कन्टिन्युटी दियो। त्यो हिसाबले गर्दाखेरि आइएफआरएस भित्र हाम्रो के पनि छ, आइएएस पनि छ। जस्तो तिमीहरूले अब पढाएको छौ हाम्रो एप्लिकेसन लेभलमा या क्याप टूको लेभलमा आइएएस अथवा एनएएस 2 भन्न पढ्यौँ हामीले इन्भेन्ट्रिज। एनएएस भनेपछि त्यो आइएएसबाट आएको भन्ने बुझिहाल्यो। आइएएस भन्ने बित्तिकै त्यो पहिला हाम्रो आइएएससीले बनाएकै स्ट्यान्डर्डलाई हाम्रो आइएफआरएस भित्र के गरिएको, कन्टिन्युटी दिएको। त्यो तिमीहरूले ख्याल गर्यो होला, हाम्रो चाहिँ आइएफआरएस फ्रेमवर्कमा सबभन्दा आइएएसको नम्बरिङमा सबभन्दा लास्ट भनेको कुन चाहिँ हो, आइएएस 41 एग्रिकल्चर है।
नम्बरिङ 41 किन? किनकि हाम्रो आइएएससीले जारी गरेको पनि कतिवटै थियो, 41वटै थियो यसमा है। अब आइएफआरएस फाउन्डेसनले के गर्यो त भन्दाखेरि आइएफआरएस भन्ने फ्रेमवर्क तयार गर्ने बेलामा कतिपय कुरा त आइएएसबाट हामीले त्यो कुरालाई कन्टिन्युटी दियौँ, त्यो बाहेक हामी आफैले पनि के गर्यौँ, केही नयाँ फ्रेमवर्कहरू बनायौँ जसलाई चाहिँ के नाम दिइयो, आइएफआरएस भन्ने नाम दिइयो। भन्नुको अर्थ हामीले आइएफआरएस 1 पढ्छौँ, first time adoption of IFRS, नाममा आइएफआरएस छ भने के बुझ्नु पर्यो, त्यो आइएफआरएस फाउन्डेसन बनिसकेपछि 2001 पश्चात बनेको नयाँ स्ट्यान्डर्ड हो भनेर बुझे हुन्छ यसलाई है। भनेपछि हाम्रो आइएएस पनि it is part of IFRS, IFRS is also part of the IFRS framework. IFRS भनेको एउटा अम्ब्रेला टर्म हो, it covers a lot of topics जसमा आइएएस पनि पर्छ, आइएफआरएस पनि पर्छ। र यी दुवैलाई कम्प्लिमेन्ट गर्नको लागि एउटा के पनि छ हाम्रो कन्सेप्चुअल फ्रेमवर्क, जुन अघि हामीले अलिकति कुराकानी गऱ्यौँ। यसमा कुराकानी गरिएको छ जेनरल कुराहरूको बारेमा। यसको डिस्कसन भइसकिसके पश्चात अनि इन्डिभिजुअली आइएएस आइएफआरएस सुरु हुन्छ है। अब यसबाहेक यसमा के के छ त भन्ने कुराकानीको डिस्कसन गरौँ है। मतलब IFRS includes IAS, it includes IFRS, हुन त थाहा भएकै विषय हो पक्कै पनि हामीलाई होइन। अब म एउटा क्वेसन गर्छु तिमीहरूलाई, आइएएस आइएफआरएसमा अकाउन्टिङ गर्ने बेलामा कम्पनीहरूले फेस गर्ने जति पनि इस्युजहरू हुन्छ, सबै जुन ट्रान्जेक्सन्सहरू हुन्छ, सबै कुराको अकाउन्टिङ कसरी गर्ने भन्ने कुराकानी यसमा लेखिया छ। यो बाइबलै हो, योभन्दा अरू केही पनि यसमा मिसिङ केही पनि छैन, यसमा केही पनि हाम्रो चाहिँ डेफिसियन्सी छैन, these are एकदम फुल फ्लेज भनेर भन्न कतिको मिल्ला? मिल्दैन अभियसली, किनकि हाम्रो बिजनेस इन्भाइरोमेन्ट भनेको के भइरहेको हुन्छ, इभल्भ भइरहेको हुन्छ नि त। त्यो इभल्भ हुँदै गरेको बिजनेस इन्भाइरोमेन्टलाई डिल गर्नको लागि पहिला बनिसकेको आइएएस आइएफआरएसले त्यसलाई ट्याकल गर्न सम्भव नहुन पनि सक्छ। त्यही कारणले गर्दाखेरि there might arise a situation जब कुनै एउटा कारोबार भयो तर यसलाई अकाउन्टिङ गर्ने बेलामा एक्ज्याक्टली कसरी गर्ने भन्ने सम्बन्धी आइएएसमा या आइएफआरएसमा केही पनि लेख्या छैन, that situation might arise. भने यही कुरालाई एड्रेस गर्नको लागि चाहिँ एउटा के थियो त भन्दाखेरि तिमीहरूले यसलाई कम्पेयर गर्नको लागि चाहिँ जुन हाम्रो ज्युडिसियरी हुन्छ नि त्यही हिसाबले बुझे हुन्छ यसलाई। जस्तो हामीले पढायो हो सोसल स्टडिजमा पहिला पहिला होइन, एसएलसी दिने बेलामा, एसईई दिने बेलामा सरकार भन्ने बित्तिकै तीन तह हुन्छ है, तीन तह नभनौँ कि तिनवटा बडिज हुन्छ यसमा। एउटा हुन्छ लेजिस्लेटिभ, अर्को हुन्छ एक्जिक्युटिभ, अर्को हुन्छ ज्युडिसियरी होइन र। लेजिस्लेचरले के गर्छ, it makes laws, उसले के गर्छ त्यसलाई इम्प्लिमेन्ट गर्छ। र ज्युडिसियरीले के गर्छ, कानुनको परिपालना उसले के गर्छ, इन्स्योर गर्छ, इन्स्योर कम्प्लायन्स, यस्ता यस्तै कामहरू उसले गर्छ होइन र। अब हेरे हामीले पनि त इन्कम ट्याक्स एक्ट पढ्ने बेलामा, विभिन्न एक्ट पढ्ने बेलामा कतिपय कुरामा लले एक्ज्याक्टली के गर्ने भन्ने बारेमा केही नभने पनि त हुनसक्छ नि त। त्यो बेलामा ललाई के गर्नुपर्ने आवश्यकता हुनसक्छ, इन्टरप्रेट गर्नुपर्ने आवश्यकता हुनसक्छ। लेजिस्लेचरले कानुन बनायो, कानुनमा यदि कुनै त्यस्तो ग्रे एरिया आइहाल्यो भने चाहिँ त्यसलाई के गर्नुपर्ने हुन्छ, इन्टरप्रेट गर्नुपर्ने हुन्छ नि त होइन र। र कुनै पनि लमा केही त्यस्तो एम्बिग्युटी आयो, केही त्यस्तो भेग किसिमको चाहिँ कानुन बन्या रहेछ भने चाहिँ यसले भन्न खोजेको के हो त, यसको चाहिँ के हो त मोटिभ, अथवा चाहिँ यसको चाहिँ स्पिरिट के हो त, ऐनको मर्म के हो त भन्ने बमोजिम इन्टरप्रिटेसन गर्ने जिम्मा चाहिँ कसलाई दिएको हुन्छ, राइट चाहिँ ज्युडिसियरीलाई दिएको हुन्छ होइन र। र ज्युडिसियरीले जुन यसको जजमेन्ट दिन्छ जसलाई हामी के भन्ने गर्छौँ, लिगल प्रेसिडेन्ट, यो पनि के सरह नै लागू हुन्छ, हाम्रो कानुन सरह नै लागू हुन्छ नि त। यो त पढायो नि हामीले होइन र। भन्छ तिमीहरूले यसलाई यसरी नै बुझे हुन्छ, जुन हाम्रो आइएफआरएस फाउन्डेसन छ यसभित्र पनि एउटा इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड भन्ने छ, आइएएसबी। उसले के गर्छ, ड्राफ्ट गर्छ आइएफआरएसका स्ट्यान्डर्डहरू, ठिक छ। त्यसलाई सर्कुलेट गर्ने काम, लागू गर्ने काम पनि उसले नै गर्ने हो। यहाँ ड्राफ्ट गरेको आइएफआरएसमा केही कुरा चाहिँ मिसिङ भयो भने त्यसलाई क्ल्यारिफाई गर्नु पर्यो अथवा इन्टरप्रेट गर्नु पर्यो भने यतापट्टिको ज्युडिसियरी जस्तै हाम्रो यो भित्र पनि के छ, एउटा अलग्गै हाम्रो बडी एउटा बनिएको छ, जसको काम भनेको के हो, यसैलाई इन्टरप्रिटेसन गर्ने हो, जसलाई के नाम दिइन्छ, आइएफआरआइसी भन्ने नाम दिइन्छ। यसको फुल फर्म भनेको चाहिँ आइएफआरएस इन्टरप्रिटेसन कमिटी। जसरी ज्युडिसियरीले दिएको लिगल प्रेसिडेन्ट कानुन सरह नै लागू हुन्छ, त्यसै गरिकन आइएफआरएस फाउन्डेसनभित्र आइएफआरआइसी इफ्रिक भन्ने गरिन्छ। उसले दिएका जुन क्ल्यारिफिकेसन या जजमेन्टहरू हुन्छ त्यो पनि आइएफआरएसै हो भन्ने सरह के हुन्छ, लागू हुन्छ। जसरी स्ट्यान्डर्डलाई हामीले नाम दिने बेलामा चाहिँ आइएएस 1, आइएएस 2 यसरी यसरी हामीले नाम दिने गरिन्छ। इफ्रिक जुन उसले जारी गरेको इन्टरप्रिटेसन छ यसलाई नाम कसरी दिइन्छ, इफ्रिक 1, इफ्रिक 2 यसरी नाम दिइन्छ। भनेपछि उसले जारी गरेका जुन यी इफ्रिक्सहरू छन् यो पनि हाम्रो के के पार्ट मानिन्छ, आइएफआरएसकै पार्ट मानिन्छ। It is also integral part of the IFRS। भनेपछि जुन हामीले कुराकानी गऱ्यौँ आइएफआरएसभित्र कन्सेप्चुअल फ्रेमवर्क पनि पर्यो, आइएएस पनि पर्यो, आइएफआरएस पनि पर्यो, सँगसँगै के पनि पर्छ यसमा, इफ्रिक पनि पर्छ है। It is also an integral part of IFRS। अब हेर है, आइएफआरएस फाउन्डेसन बन्नुभन्दा अगाडि के थियो हाम्रो, आइएएससी। आइएएससी हुने बेलामा पनि यस्तै किसिमको एउटा के थियो हामीसँग, इन्टरप्रिटेसन गर्ने एउटा बडी थियो, जसको नाम चाहिँ त्यो बेलामा के थियो, एसआइसी। फुल फर्म भनेको स्ट्यान्डिङ इन्टरप्रिटेसन कमिटी। ठिक छ, स्ट्यान्डर्ड्स इन्टरप्रिटेसन कमिटी होइन, स्ट्यान्डिङ इन्टरप्रिटेसन्स कमिटी। र उसले पनि जारी गरेका जुन इन्टरप्रिटेसनहरू छन्, किनकि आइएएसबाट कतिपयलाई कन्टिन्युटी दिइसकेपछि त्यसमा भएका इन्टरप्रिटेसनहरू पनि त त्यसैको कन्टिन्युटी त रेलिभेन्ट होला नि त भन्ने हिसाबले जुन जुन एसआइसी पहिला जारी गरिएको थियो, जुन अझै पनि रेलिभेन्टै छ भने चाहिँ त्यसलाई हाम्रो के भित्र पनि त्यसलाई कन्टिन्युटी दियो आइएफआरएसभित्र। भनेपछि the next component is SIC। भनेपछि हाम्रो conceptual framework IAS, IFRS, SIC, IFRIC यी सबै मिलेर जुन हाम्रो एउटा चाहिँ फ्रेमवर्क बनाएको छ, यो अम्ब्रेला फ्रेमवर्कलाई चाहिँ हामीले के नाम दिन खोज्या हो, आइएफआरएस भन्ने नाम दिन खोज्या हो। भनेपछि अबको दिनमा हामीले आइएफआरएस भनेर भन्यो भने यी सबै कुराकानी यसमा पर्छ भन्ने कुराकानी बुझ्नु पर्यो है त। ल, अब आइएफआरएस चाहिँ लागू कहिलेबाट भयो त भन्ने कुराकानीमा जाऊँ। आइएफआरएस फाउन्डेसनले 2001बाट आफ्नो इस्टाब्लिसमेन्ट भएपछि उसले काम गर्न सुरु गर्यो र स्टार्टिङमा यसको इम्प्लिमेन्टेसन गर्ने कुरा चाहिँ कहाँबाट सुरु भयो त भन्दाखेरि युरोपियन युनियनबाट। 2005बाट स्टार्ट भयो है। 2005बाट फर्मल्ली हाम्रो आइएफआरएस लागू हुन स्टार्ट भएको हो। अब युरोपियन युनियन सँगसँगै सुरु सुरुमा एडप्ट गर्ने अरू पनि संस्थाहरू थिए, अरू पनि कन्ट्रीहरू, इकोनोमीहरू थिए। जस्तो Hong Kong was one of the first time adopters। सुरुमा एडप्ट गर्ने कन्ट्रीहरूमध्ये कुन पर्छ, एउटा हङकङ पर्छ, अस्ट्रेलिया पनि पर्छ, साउथ अफ्रिका पनि पर्छ। यसै गरिकन चाहिँ धेरै कन्ट्रीहरू पनि थिए जसले सुरु सुरुमा सँगसँगै उनीहरूले पनि लागू गर्दै गर्दै गएका थिए। तर हाम्रो सुरुवातमा चाहिँ सुरुवात कहाँबाट भएको हो, युरोपियन युनियनबाट है। अब युरोपमा चाहिँ के थियो भन्दाखेरि चाहिँ अब नाम सुनिएकै छ युरोपियन युनियन होइन, युरोपियन कन्ट्रीहरूको के छ, एउटा युनियन छ। पहिला इङ्ल्यान्ड पनि पार्ट अफ the हाम्रो युनियन थियो के अरे, पछि त्यो ब्रेक्जिट भएपछि उसले चाहिँ एक्जिट लियो होइन र युनियनबाट चाहिँ। अब यसमा के छ भन्दाखेरि ती कन्ट्रीहरूको पार्लियामेन्ट पनि आफ्नै कन्ट्रीको सँगसँगै एउटा कमन पार्लियामेन्ट पनि छ। हरेक कन्ट्रीको आफ्नै सेन्ट्रल ब्याङ्क हुन्छ, युरोप एज अ होलको पनि सेन्ट्रल ब्याङ्क छ। त्यसै गरिकन चाहिँ त्यसमा हाम्रो चाहिँ पासपोर्ट सम्बन्धी कानुन पनि हाम्रो सेम नै हुन्छ, करेन्सी पनि एउटै प्रयोग हुन्छ, युरोज भन्ने करेन्सी बिसाइड्स इन्डिभिजुअल करेन्सिज। भने सबै कुरा हाम्रो यदि एकै नासको छ भने हाम्रो युरोपियन युनियनमा जति पनि कम्पनीहरू स्टक मार्केटमा लिस्टिङ भएका छन् उनीहरूको फाइनेन्सियल रिपोर्टिङलाई चाहिँ किन हामीले युनिफर्म नबनाउने त नि भन्ने हिसाबले यहाँ भएका जुन लिस्टेड कम्पनीजहरू छन् यिनीहरूको फाइनेन्सियल स्टेटमेन्ट तयार गर्ने कुरामा युनिफर्मिटी ल्याउनको लागि सुरुवातमा हाम्रो के आएको हो, आइएफआरएस आएको हो। ग्रेजुअली अब युरोपमा स्टार्ट भइसकिसकेपछि युरोपभन्दा बाहिर पनि बिस्तारै यो के हुन थाल्यो, पपुलर हुन थाल्यो होइन। त्यसमा अब आइएफआरएस फाउन्डेसनले पनि एकदम राम्रो रोल खेलेको छ उसले। त्यो हिसाबले बिस्तारै ग्लोबली अलिकति पपुलर हुँदै हुँदै गयो र धेरै कन्ट्रीहरूले बिस्तारै के गर्न थाले, यसलाई फेरि एडप्ट गर्न थाले। क्यानाडाले पनि गर्यो, इन्डियाले पनि गर्यो, श्रीलङ्काले पनि गर्यो, सबैले गर्न थालिसकेपछि अब नेपाल भनेको पनि हाम्रो त्यही ग्लोबल कम्युनिटीकै हामी मेम्बर हौँ। अब ग्लोबल्ली अब फाइनेन्सियल रिपोर्टिङ जुन हाम्रो हिसाबले मुभ भइरहेको छ, हामी पनि त्यसबाट आइसोलेसनमा बसेर त भएन, पक्कै पनि हामी पनि त्यही डिरेक्सनमा जानु पऱ्यो भन्ने हिसाबले नेपालमा पनि 2013बाट चाहिँ के हुन स्टार्ट भयो, लागू हुन स्टार्ट भयो। 2013को सेप्टेम्बरमा आइक्यानले नोटिस जारी गरेर अब नेपालमा पनि हामी के फलो गर्नेवाला छौँ, आइएफआरएस एनएफआरएस फलो गर्नेवाला छौँ भन्ने किसिमले उसले त्यसलाई स्टार्ट फर्मली यसरी भएको है। अब आजको दिनमा हामी कुराकानी गर्छौँ भने ग्लोबल्ली अराउन्ड 169 प्लस कन्ट्रिज यसमा आइएफआरएसको हिसाबले काम लगभग भइसकेको छ या हुने क्रममा रहेको छ है। हामी यसमध्ये हामी पनि एउटा कन्ट्री हामी पनि पर्छौँ यसमा है। अब यसमा चाहिँ हाम्रो आइएफआरएसमा आबद्ध नभएको मेजर इकोनोमी भनेको एउटा कुन चाहिँ हो हाम्रो युएसए। अब युएसएमा चाहिँ उनीहरूको आफ्नै अब फाइनेन्सियल रिपोर्टिङको गाइडलाइन्सहरू छ। युएसमा चाहिँ युएस ग्याप भन्ने फ्रेमवर्क युज हुन्छ। अब हेर है, ग्लोबल्ली बाँकी सबै कन्ट्रीहरू गए पनि युएस एउटा गइदिएन भने पनि अपुरो रहने भयो होइन र, किनकि is the largest economy in the world currently. त्यो कारणले गर्दाखेरि एउटा प्रोजेक्ट के चलिरहेको छ अहिले भन्दाखेरि चाहिँ उसको युएस ग्याप भयो, यतापट्टिको हाम्रो कुन फ्रेमवर्क छ आइएफआरएस। बिस्तारै अब दुवैलाई के गर्ने प्रोजेक्ट चलिरहेको छ, एउटा स्ट्रिमलाइन गर्ने प्रोजेक्ट चलिरहेको छ। अलिकति चेन्जहरू आइएफआरएसमा ल्याउने, आइएफआरएसमा कुनै नयाँ पोइन्ट ल्याउनु पर्यो, त्यसको लागि यदि युएस ग्यापमा अलरेडी केही गाइडलाइनहरू छ भने त्यसैको हिसाबले के गरिदिने, यतापट्टि स्ट्यान्डर्ड बनाइदिने। युएसले पनि आफ्नो स्ट्यान्डर्डलाई बिस्तारै के को हिसाबले यसलाई पुस गर्दै गर्दै जाने, आइएफआरएसको हिसाबले। भनेपछि आज दुईजना पर पर छन्, बिस्तारै यसलाई नजिक नजिक धकेल्दै धकेल्दै अल्टिमेटली दुइटै एउटै लाइनमा आएर चाहिँ अब के गर्ने, दुवैलाई इन्टिग्रेसन गर्ने भन्ने हिसाबले एउटा एक्सर्साइज चलिरहेको छ। It is part of the ongoing process है। यो भयो हाम्रो यसको हिस्ट्री। अब हेर है, नेपालमा जुन हामी एनएफआरएस भनेर पढ्छौँ नि, यसमा के के छन् त भन्ने कुराकानी हेरौँ, थोरै अलिकति नेपालको पनि कुराकानी गरौँ है। अब उतापट्टि जुन हाम्रो कन्सेप्चुअल फ्रेमवर्क छ त्यो हाम्रो यतापट्टि पनि छ, अभियसली हुन पनि परिहाल्यो। उतापट्टिको आइएएसलाई नै हामीले के भने हो, एनएएस भने हो। उतापट्टिको आइएफआरएसकै नाम चेन्ज गरेर हामीले यसलाई के बनायौँ, एनएफआरएस। उतापट्टिको एसआइसी भनेको यहाँको एसआइसी नै हो। अब यहाँ चाहिँ नाम चेन्ज गर्ने कुरो भयो होइन, किनकि त्यो कमिटीको नाम हो, त्यो कमिटीले बनाएको इन्टरप्रिटेसन हो नि त होइन र। त्यसै गरिकन इफ्रिकलाई पनि यहाँ के को नाम दिएरै लागू गरिन्छ, इफ्रिक। भनेपछि हाम्रो चाहिँ नेपालमा एनएफआरएस भनेर हामीले नाम दियौँ भने चाहिँ it covers all these topics. त्यो बाहेक एउटा हाम्रो के पनि छ भन्दाखेरि एनएफआरएसभित्र जुन हाम्रो अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड छ, उसले जुन इन्टरप्रिटेसनहरू जारी गरेको छ, त्यसै गरिकन उसले चाहिँ विभिन्न कार्भ इन कार्भ आउटहरू पनि दिने गर्छ। यो भनेको पनि हाम्रो के को पार्ट हुन्छ, हाम्रो एनएफआरएसकै पार्ट हुन्छ। जसरी आइएफआरएस फाउन्डेसनभित्र पनि विभिन्न हाम्रो कमिटीहरू अथवा विभिन्न बडीहरू बनाएको छ, त्यसै गरी हाम्रो आइक्यान जुन भन्ने जुन हाम्रो नेपालको अकाउन्टिङ बडी हो, यसभित्र पनि एउटा हाम्रो के बनाएको छ, अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड भन्ने बनाएको छ। कुनै पनि एनएफआरएस सम्बन्धी नयाँ लागू गर्नु पर्यो, केही कार्भ इन कार्भ आउट दिनु पर्यो भने चाहिँ त्यो बेलामा निर्णय लिने काम कसले गर्छ, पहिला एएसबीले। उसले तयार गर्छ, उसले तयार गरेर रेकमेन्ड गर्छ आइक्यानलाई, अब यो जारी गर्न मिल्छ भनेर उसले के गरिदिन्छ, आइक्यानलाई रेकमेन्ड गरिदिन्छ। र उसैको रेकमेन्डेसनमा आइक्यानले के गर्ने काम गर्छ, यसलाई इस्यु गर्ने काम, लागू गर्ने काम गर्छ है त। मतलब अल्टिमेट अथोरिटी is आइक्यान, तर आइक्यानभन्दा अगाडि चाहिँ त्यसको काम सम्पूर्ण कसले गरे हुन्छ, हाम्रो एएसबीले गरे हुन्छ। त्यही भएर नेपालमा चाहिँ यो एनएफआरएस सम्बन्धी कामहरू गर्नको लागि एएसबीलाई पनि के दिएको छ, राइट दिएको छ। एएसबी भनेको एक हिसाबले एडभाइजर टु आइक्यान जस्तै हो for matters related to NFRS है त। भनेपछि अब नेपालमा चाहिँ एउटा एक्स्ट्रा हाम्रो चाहिँ यो आएको छ। अब यो कार्भ इन कार्भ आउट भनेको के हो यो पनि बुझौँ थोरै है। यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ हाम्रो आइएफआरएस भनेको कसका लागि लक्षित गरेर बनाइएको स्ट्यान्डर्ड रहेछ, युरोपियन युनियनलाई, त्यहाँ भएका लिस्टेड कम्पनीलाई त्यही माथि पनि। भन्नुको अर्थ युरोपियन मार्केट भनेको they are evolve markets होइन र, कम्पेयर टु नेपाली मार्केट। भनेपछि अब त्यो एकदमै डेभलप भएको मार्केटलाई लक्षित गरेर बनाइएको जुन आइएफआरएस छ, त्यहाँ भएका स्ट्यान्डर्डलाई हुबहु नेपालमा लागू गर्न कहिलेकाहीँ प्र्याक्टिकल नहुन पनि सक्छ।
त्यही किसिमको समस्या हामीले कहाँ फेस गरियो? इसिएल इम्प्लिमेन्टेसन गर्ने कुरामा फेस गरियो, होइन र? भनेको तिमीले नाम सुन्या हुनुपर्छ पक्कै पनि। एनएफआरएस 9 अन्तर्गत एक्सपेक्टेड क्रेडिट लस भन्ने जुन इम्पेयरमेन्टको मोडल छ, यो लागू गर्ने क्रममा हामीले यस्तै खालका च्यालेन्जहरू फेस गरियो। भनेपछि केही समयलाई अलिकति प्र्याक्टिकली एउटा के गर्नुको लागि चाहिँ, सहज बनाउनुको लागि चाहिँ बेला बेलामा आइएफआरएसको जुन रिक्वायरमेन्ट छ यसबाट थोरै डेभिएट भएर, एनएफआरएसबाट डेभिएट भएर केही समयको लागि हामी के दिने गर्छौँ, रिल्याक्सेसन दिने गर्छौँ भने त्यसलाई प्राय के भन्ने गरिन्छ, carve in carve out. Main एउटा चाहिँ जुन स्ट्यान्डर्ड छ यसबाट केही समयको लागि अलिकति फरक किसिमको हिसाबले पनि के गर्न पाइन्छ, अकाउन्टिङ गर्न पाइन्छ भनेर जुन एउटा वे आउट दिएको छ त्यसलाई के भनिन्छ, कार्भ इन कार्भ आउट है त। यो पनि हाम्रो के को पार्टै हो, हाम्रो एनएफआरएसकै पार्ट हो है त। ओके, अब एउटा अर्को पोइन्ट पनि यसमा के बुझौँ भन्दाखेरि चाहिँ जुन हाम्रो एसआइसीहरू हुन्छ, इफ्रिकहरू हुन्छ हैन, त्यसै गरी आइएएस भयो, आइएफआरएस भयो, एसआइसी, इफ्रिक। अब यसलाई कसरी बुझौँ भन्दाखेरि कन्टिन्युसली अब यो भनेको पनि एउटा स्ट्याटिक विषय होइन, अकाउन्टिङ भनेको डाइनामिक विषय हो। बिजनेस इन्भाइरोमेन्ट चेन्ज भइरहेको हुन्छ भनेपछि यसैको हिसाबले हाम्रो के पनि हुन्छ, अकाउन्टिङ पनि त्यही सँगसँगै चेन्ज भइरहेको हुन्छ। अब हाम्रो ग्रेजुअली के हुन्छ जेनरली भन्दाखेरि चाहिँ जुन ओल्ड आइएएसहरू हुन्छ त्यसलाई हाम्रो केले रिप्लेस गर्छ, न्यू आइएफआरएसले। अब यसलाई कसरी बुझौँ भन्दाखेरि जुन पुरानो आइएएस छ त्यही आइएएसलाई इन्टरप्रिटेसन गर्नको लागि केही एसआइसीहरू पनि बने होलान्, केही आइएफआरएसीहरू पनि जारी भए होलान्, होइन र? भनेपछि पुराना आइएएस, एसआइसी र त्योसँग जोडिएका इफ्रिकहरू नयाँ एनएफआरएस आएपछि, आइएफआरएस आएपछि यिनीहरूलाई के गर्ने गरिन्छ, विथड्र गर्ने गरिन्छ। भन्नुको अर्थ अबका दिनमा नयाँ जारी हुने भनेको आइएफआरएस मात्रै हो र इफ्रिक मात्रै हो। पुराना जुन आइएएस छन् र एसआइसीहरू छन् त्यसै गरी त्यहीसँग जोडिएका इफ्रिकहरू पनि हुन सक्लान्। यिनीहरूलाई ग्रेजुअली जुन नयाँ आइएफआरएस बन्छ यसले बिस्तारै के गर्दै गर्दै जान्छ, रिप्लेस गर्दै गर्दै जान्छ। पहिला पो आइएएसमा चाहिँ गाइडलाइन पर्याप्त थिएन, त्यही भएर एसआइसी चाहियो होला, इफ्रिक चाहियो होला भने नयाँ आइएफआरएस बन्ने बेलामा त यी सबै कुरा ध्यानमा राखेर बनाइन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब बिस्तारै के हुँदै जान्छ भन्दाखेरि चाहिँ पुराना आइएएस, एसआइसी र त्योसँग जोडिएका पुराना इफ्रिकहरू ती बिस्तारै रिप्लेस हुँदै हुँदै जान्छ। तर नयाँ इफ्रिक जारी हुन पनि सक्छ, किनकि नयाँ भएका स्ट्यान्डर्डलाई पनि त इम्प्लिमेन्टेसन अथवा इन्टरप्रिटेसन गर्नुपर्ने हाम्रो आवश्यकता पर्न सक्छ। भनेपछि यो किसिमले हाम्रो यो फ्रेमवर्क भनेको पनि यो डाइनामिक विषय हो है, बिस्तारै यो पनि के भइरहेको हुन्छ, हाम्रो चेन्ज भइरहेको हुन्छ, यो हामीले बुझ्नु पर्यो। अब अर्को विषय म यसमा जोड्छु है। अब यसैमा म कुराकानी जोडिदिन्छु सस्टेनेबिलिटी रिपोर्टिङको, ठिक छ। यसको पनि थोरै आज हामी ओभरभ्यू लिइहालौँ न। अब हेरे सस्टेनेबिलिटीको कुराकानी गर्ने बेलामा एउटा म तिमीहरूलाई इक्जाम्पल दिएँ है त। एकदमै फेमस इन्सिडेन्ट थियो, तिमीहरूले कतिको याद छ कुनै तिमीहरूलाई? एउटा प्रेस कन्फरेन्स भइरहेको थियो, क्रिस्टियानो रोनाल्डो अगाडि बसेको थियो होइन प्रेस कन्फरेन्समा, अगाडि कोको बोतल राखिएको थियो कोका कोलाको। के गर्यो रोनाल्डोले? कोको बोतल झिकेर साइडमा राख्यो अनि पानीको बोतल राखिदियो नि त होइन र। उसले के दिन खोज्या हो मेसेज? यो कोक पिउनु भनेको चाहिँ स्वास्थ्यको लागि राम्रो होइन, बरु त्यसको सट्टा के पिउ भन्न खोज्या उसले, पानी पिउ भन्न खोज्या होइन र। उसले त्यति गर्दैनका कारणले कोका कोला भन्ने कम्पनीको सेयर प्राइसमा एउटा राम्रै गिरावट आएको थियो। तिमीलाई कतिको याद छ कुन्नी? थियो नि त होइन र। नभए युट्युबमा हेर, तिमीहरूले पाउँछौ त्यसको भिडियोजहरू पनि। यसबाट के पाइयो हामीले मेसेज भन त मलाई? त्यत्रो ठुलो कम्पनीको यति सानो कुराले गर्दाखेरि चाहिँ मार्केट प्राइसमा बिलियन्स अफ डलर्सको उसलाई घाटा हुँदो रहेछ भनेपछि के मेसेज पाइयो यसबाट? कुनै पनि बिजनेसले आजको दिनमा व्यापार व्यवसाय गर्ने बेलामा, आफ्नो एक्टिभिटी गर्ने बेलामा सस्टेनेबल हुने हिसाबले यदि उसले गरेन भने चाहिँ बिजनेसको लङ टर्ममा एक्जिस्टेन्स नरहन पनि सक्छ हो। त्यो एउटा सस्टेनेबिलिटी भनेको चाहिँ हामीले व्यापार व्यवसाय गर्ने बेलामा लङ टर्ममा चाहिँ हाम्रो इन्भाइरोमेन्ट लगायतका सबै कुराकानीहरू चाहिँ सस्टेन गर्न सक्ने किसिमले मात्रै के गर्नु पर्यो, हामीले रिसोर्सेसको प्रयोग गर्नु पर्यो। अब हेर है, जस्तो इक्जाम्पलको लागि कुनै पनि एउटा कम्पनी छ, मानव एउटा कुनै पेट्रोलियम कम्पनी छ, उसले एउटा नयाँ रिफाइनरीमा लगानी गर्न खोज्यो। उसले क्रुड ओइल आउँछ, यसलाई रिफाइनिङ गर्नुपर्ने भन्ने हिसाबले एउटा रिफाइनिङ गर्ने उसले रिफाइनरी खोल्न खोजेको छ। उसले दिमागमा के कुरा राखेर चाहिँ रिफाइनरी खोल्छ होला पक्कै पनि, अथवा भनौँ यो कम्पनीमा लगानी गर्न चाहने जुन इन्भेस्टर्सहरू छन् उनीहरूको दिमागमा एउटा कुरा के खेलिरहेको हुन्छ होला, क्रुड ओइल भनेको लिमिटेडै हुन्छ, भोलि केही गरिकन चाहिँ क्रुड ओइलको सर्टेज भयो, प्रोडक्सन बन्द भयो भने रिफाइनरी पनि के नहुने भयो, नचल्ने भयो। भनेपछि हाम्रो यो रिफाइनरीवाला बिजनेस कतिको सस्टेनेबल हो त भन्ने कुरा पनि उसले के गर्न खोज्छ होला, जान्न खोज्छ होला नि त। अर्को नेपालको इक्जाम्पल दिन्छु म तिमीहरूलाई। गोदावरी मार्बल इन्डस्ट्रिज नाम सुन्या हो? नेपालको ठुलो इन्डस्ट्री थियो एउटा मार्बल इन्डस्ट्री, आजको दिनमा बन्द भइसकेको छ। किन भयो? ड्यु टु इन्भाइरोमेन्टल रिजन्स, किनकि इन्भाइरोमेन्टली यो के देखिएन, सस्टेनेबल देखिएन। अब मलाई भन त, जुन हामीले ट्रेडिसनली फाइनेन्सियल स्टेटमेन्ट्स बनाएका हुन्छौँ, ब्यालेन्स सिट बनाउँछौँ, पिएल, क्यास फ्लोज, बाँकी सबै जुन नोट्स टु अकाउन्ट्सहरू छन्, यसमा हामीले यो हाम्रो बिजनेसमा सस्टेनेबिलिटीसँग सम्बन्धित कुराहरू के के हुन् त भन्ने कुराकानी कतै रिपोर्टिङ गरिया हुन्छ र जेनरली हुन्न नि त। तर आजको दिनमा कुनै पनि इन्भेस्टर कुनै नयाँ भेन्चरमा लगानी गर्न चाहन्छ भने हाम्रो बिजनेसमा सस्टेनेबिलिटीलाई लिएर चाहिँ के खालका रिस्कहरू छन् त, इन्भाइरोमेन्टलाई लिएर के खालका रिस्कहरू छन् त, भोलि यदि यो बिजनेस इन्भाइरोमेन्टली सस्टेनेबल भएन भने हाम्रो लगानी पनि डुब्न सक्छ है भन्ने हिसाबले बिजनेसको सस्टेनेबिलिटीलाई लिएर पनि उनीहरू चाहिँ जानकारी केही न केही प्राप्त गर्न चाहन्छन्। त्यो जानकारी भएपछि बल्ल लगानी गरौँ कि नगरौँ भन्ने कुरा उनीहरूले के गर्छन्, डिसिजन लिन्छन्। भनेपछि आजको दिनमा यही कारणले गर्दाखेरि सस्टेनेबल कतिको छ त बिजनेस, बिजनेसको सस्टेनेबिलिटीसँग जोडिएका रिस्कहरू के के छन् त र अपर्च्युनिटीहरू पनि के के छन् त भन्ने कुराकानी पनि इन्भेस्टरलाई यसको इन्फर्मेसन चाहिने भएर यसको बारेमा पनि के हुनुपर्छ, हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा डिस्क्लोजर चाहिँ हुनपर्छ भन्ने हिसाबले यसलाई एउटा के गरिएको छ, अलग्गै एउटा स्ट्यान्डर्ड बनाइएको छ। अब यसको थोरै कुराकानी गरौँ है त। आजको दिनमा चाहिँ सिचुएसन के छ, पछि केही इभल्भ भयो भने म पछि डिस्कसन गरि नै हाल्छु। हाम्रो आइएफआरएस फाउन्डेसनभित्र नै एउटा आइएएसबी छ, सँगसँगै हाम्रो चाहिँ सस्टेनेबिलिटीलाई पनि एड्रेस गर्नको लागि एउटा अलग्गै बडी बनाइएको छ, आइएसएसबी। आइएएसबी सँगसँगै एउटा प्यारलली के पनि छ हाम्रो आइएसएसबी। फुल फर्म अब नामबाटै थाहा पाइहालियो होला, इन्टरनेसनल सस्टेनेबिलिटी स्ट्यान्डर्ड्स बोर्ड। पहिला एसएएसबी थियो, सस्टेनेबिलिटी अकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड, यसलाई रिप्लेस गरेर अहिले के बनाएको छ हाम्रो आइएसएसबी बनाएको छ, इन्टरनेसनल सस्टेनेबिलिटी स्ट्यान्डर्ड्स बोर्ड। र उसले चाहिँ सस्टेनेबिलिटी सम्बन्धी के के डिस्क्लोज गर्नुपर्ने हो त भन्ने सम्बन्धी के गरेको छ, उसले डिस्क्लोजर्सको लागि चाहिँ स्ट्यान्डर्ड्स इस्यु गरेको छ। र आजको दिनमा उसले जारी गरेको भनेको चाहिँ S1 र S2। फुल नेम भन्नु पर्यो भने चाहिँ आइएफआरएस S1, IFRS S2 है। यी दुईटा जारी भइसकेका छन् आजको दिनमा। यी दुईटा स्ट्यान्डर्डमा चाहिँ कम्पनीहरूले सस्टेनेबिलिटीलाई लिएर हाम्रो रिस्कहरू के के छन् त, हाम्रो गभर्नेन्स मोडल के छ यसको रेस्पोन्समा, त्यसै गरी यसको चाहिँ अपर्च्युनिटीहरू पनि के छन् र यसमा कम्पनीको ओभरअल चाहिँ धारणा के छ त, ओभरभ्यू के छ त भन्ने सम्बन्धी के गर्नुपर्छ, डिस्क्लोजर्स दिनुपर्छ। अब यसको डिटेलमा पछि कुराकानी हामी गरि नै हाल्छौँ होइन। यसलाई कसरी बुझौँ भन्दाखेरि आइएफआरएस S1 भित्र चाहिँ general risks and opportunities related to हाम्रो सस्टेनेबिलिटी, यसको बारेमा केही डिस्क्लोजर्स दिनुपर्छ। भन्नुको अर्थ हाम्रो बोर्ड अफ डिरेक्टर्सले या हाम्रो गभर्नेन्स मोडल अन्तर्गत सस्टेनेबिलिटीसँग जोडिएका रिस्क र अपर्च्युनिटीलाई हामीले कसरी हेरेका छौँ, what is our outlook. त्यसै गरिकन यसमा थ्रेटहरू के के छन् त, रिस्कहरू के के छन् त, अपर्च्युनिटीहरू के के छन् त, त्यही रिस्क र अपर्च्युनिटीको हिसाबले स्ट्राटेजी हाम्रो के बनाएको छ त भन्ने कुरा पनि के गर्नुपर्ने हुन्छ, डिस्क्लोज गर्नुपर्ने हुन्छ। ताकि कुनै पनि कम्पनीमा कुनै इन्भेस्टरले लगानी गर्न खोज्यो भने चाहिँ सस्टेनेबिलिटीलाई लिएर चाहिँ हाम्रो बोर्ड कतिको अवेर छ त, कम्पनी कतिको अवेर छ त, उसको के छ त स्ट्राटेजी भन्ने कुरा उसले के गर्न सकोस्, पत्ता लगाउन सकोस्। त्यो कारणको त्यही हिसाबले चाहिँ हाम्रो के गर्नुपर्छ, S1मा यसको किसिमका डिस्क्लोजरहरू दिनुपर्छ हामीले। अब जुन S2 जारी भएको छ यो अलि स्पेसिफिक छ। यसमा चाहिँ क्लाइमेट रिलेटेड डिस्क्लोजर्स अब क्लाइमेट चेन्ज भन्ने पनि अहिलेको दिनमा चाहिँ एउटा हट टपिक हो। भनेपछि यसमा जेनरल कुराकानी गरिन्छ भने क्लाइमेटसँग जोडिएका विषयहरू के के छन् त, यसमा खास गरिकन चाहिँ कम्पनीको एमिसन्स के कति भइरहेको छ त, जुन कार्बन एमिसन्सहरू हुन्छ यसलाई चाहिँ डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यो पनि अब विभिन्न यसमा स्कोपहरू राखिएको छ, scope 1 emission, scope 2 emission, scope 3 emission। जस्तो इक्जाम्पलको लागि कुनै इन्डस्ट्री छ भने ऊ आफैले पनि पल्युसन गर्छ, त्यो बाहेक कम्पनीले जुन इनपुटहरू लिएको हुन्छ त्यो इनपुट लिने बेलामा पनि त त्यहाँ पनि त के भइरहेको हुन्छ, एमिसनहरू भइरहेको हुन्छ। र यो कम्पनीले जुन अरू गुड्सहरू लिएको हुन्छ, उन जुन अरू सेवाहरू लिएको हुन्छ त्यसलाई पुरा गर्नको लागि सप्लायरले पनि त के गरिरहेको हुन्छ, एमिसन्स गरिरहेको हुन्छ। भनेपछि यो सम्बन्धी विभिन्न कुराकानीहरू यसमा गर्नुपर्ने हुन्छ। पछि हामी डिटेलमा कुराकानी गरिहाल्छौँ है त। ल, यो भयो हाम्रो सस्टेनेबिलिटी। यो बाहेक अर्को अलिकति हामीले बुझ्नुपर्ने विषय भनेको इन्टिग्रेटेड रिपोर्टिङ। अब 2011 मा एउटा काउन्सिल बनाएको थियो, IIRC, International Integrated Reporting Council। अब यसले यसको अवधारणा के हो, कन्सेप्ट के हो त भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीले एनुअल रिपोर्टमा या जुन पब्लिस गर्छ फाइनेन्सियल स्टेटमेन्ट्स, फाइनेन्सियलवाला कुराकानी त त्यहाँ अभियसली आइ नै हाल्छ, तर फाइनेन्सियल बाहेक चाहिँ कम्पनीको एउटा ओभरअलको बिजनेस मोडल के हो त, यसलाई चाहिँ एउटा होलिस्टिक भ्यू भनौँ। कम्पनीले फाइनेन्सियल स्टेटमेन्ट मात्रै जारी गर्यो भने यसबाट कम्पनीको ओभरअलमा चाहिँ के हो त भन्ने कुरा त जानकारी पाइन्न नि त हामीले। फाइनेन्सियल कुरा के हो जानकारी पाइन्छ हामीले, तर कम्पनीको हाम्रो चाहिँ गभर्नेन्स मोडल कस्तो छ, त्यसै गरी भ्याल्यु क्रिएसन उसले कसरी गर्छ, बिजनेस मोडल के हो, इन्भाइरोमेन्टप्रति उसको चाहिँ के छ अवधारणा, CSR सम्बन्धी उसले काम के कस्तो गरिरहेको छ लगायतका विभिन्न कुराकानीहरू पनि कम्पनीको एउटा ओभरअलमा चाहिँ के हो त, एउटा कम्पनीले कसरी काम गरिरहेको छ, कसरी भ्याल्यु क्रिएट गरिरहेको छ त, इन्भेस्टरप्रतिको उसको रेस्पोन्स के छ, कस्टमरप्रतिको उसको चाहिँ रेस्पोन्स कस्तो छ, विभिन्न स्टेक होल्डरप्रति उसको चाहिँ जिम्मेवारी उसले कसरी वहन गरिरहेको छ त, कम्पनीको बारेमा एउटा ओभरअल होलिस्टिक भ्यू दिने भन्ने हिसाबले चाहिँ in addition to the financial statements, financial statement पनि एउटा पार्ट हो अभियसली, त्यो सँगसँगै एउटा इन्टिग्रेटेड रिपोर्टिङ हामीले गर्नुपर्ने हुन्छ to give a holistic view of the organization भन्ने हिसाबले उसले एउटा जारी गरेको थियो इन्टिग्रेटेड रिपोर्टिङ फ्रेमवर्क है। त्यसलाई नै हामीले के टपिक अन्तर्गत छलफल गर्ने हो, इन्टिग्रेटेड रिपोर्टिङ। तर बिस्तारै के भयो भन्दाखेरि चाहिँ अब यतापट्टि हेर है, फाइनेन्सियल रिपोर्टिङ भन्ने विषयलाई चाहिँ सबभन्दा राम्रोसँग ड्राइभ गरेको संस्था भनेको कुन नै हो, IFRS foundation होइन र। IFRSलाई उसले जुन तरिकाले प्रमोट गर्न सफल भएको छ त्यो हिसाबले इन्टिग्रेटेड रिपोर्टिङ भनेको पनि त डाइरेक्टली या इन्डाइरेक्टली केसँग जोडिएको विषय त हो, रिपोर्टिङसँगै जोडिएको विषय हो। भनेपछि यसलाई पनि हामीले एउटा अलग्गै बडीको थ्रु भन्दा पनि यसलाई IFRS फाउन्डेसनकै पार्ट बनाएर लग्यौँ भने चाहिँ यसले राम्रो एउटा ठाउँ पनि पाउँछ र यसलाई राम्रोसँग इम्प्लिमेन्टेसन गर्न पनि सकिन्छ भन्ने हिसाबले चाहिँ आजको दिनमा जुन यो IIRC छ यसलाई पनि हाम्रो कुन अन्तर्गतै ल्याइएको छ, it is now within the IFRS Foundation only। भन्नुको अर्थ सस्टेनेबिलिटी रिपोर्टिङ, त्यसै गरी इन्टिग्रेटेड रिपोर्टिङ, यी सबै भनेको हाम्रो IFRS foundation अन्तर्गतकै विषयहरू हुन्। यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ यसो सुन्ने बेलामा कता कता यो वाला पनि कुराकानी र यो वाला कुराकानी दुइटै सेम सेम हो कि जस्तो सुनिन्छ होइन र। यसलाई कसरी बुझ भन्दाखेरि चाहिँ integrated reporting as of today it is not mandatory, यो रेकमेन्डेटरी हो, यसरी गऱ्यो भने राम्रो हुन्छ भनेर इन्करेज गरिएको हो। र जहाँसम्म कुराकानी छ सस्टेनेबिलिटी, यसलाई चाहिँ हाम्रो जारी भइसकिसकेपछि this will be mandatory फेरि है। भन्नुको अर्थ यो पनि गऱ्यो भने राम्रो भन्ने हिसाबले दिएको हो भने यो चाहिँ नगरिकन नहुने किसिमको स्ट्यान्डर्ड हो, यो हिसाबले बुझ्नु पर्यो यसलाई, ठिक छ। अब यति भएपछि मोटामोटी अलिकति सस्टेनेबिलिटी, इन्टिग्रेटेड रिपोर्टिङ भन्ने पनि हामीले थोरै यसमा ओभरभ्यू पायौँ होला। पछि हामीले इन्डिभिजुअल च्याप्टरमा डिस्कसन त डिटेलमा हामी गरि नै हाल्छौँ है। अब आज इन्ट्रोडक्सनमा चाहिँ यो बाहेक I think one more thing which I need to share with you is कुनै पनि नयाँ स्ट्यान्डर्ड जारी चाहिँ कसरी हुन्छ भन्ने कुरा पनि थोरै जानकारी चाहिँ I think it should be relevant for today है। यसलाई पनि म थोरै चर्चा गरिहाल्छु। कुनै पनि नयाँ IFRS बन्छ कसरी त भन्ने कुराको छलफल गरौँ यसमा है थोरै। अब हाम्रो IASB ले कुनै पनि नयाँ स्ट्यान्डर्ड जारी गर्नु पर्यो भने चाहिँ सबभन्दा पहिलो काम के गरिन्छ त भन्दाखेरि पहिला एजेन्डा सेट गरिन्छ।
फिक्स गर्ने या सेट गर्ने काम गरिन्छ। मतलब हाम्रो अहिले भएको एक्जिस्टिङ आइएफआरएस फ्रेमवर्कमा कहाँ कहाँ डेफिसियन्सी छ त, कुन कुन कुरालाई चाहिँ यसले एड्रेस गर्न सकेन त, कुन चाहिँ विषयलाई हामीले सम्बोधन गरिदिनु पर्ने हो त भन्ने किसिमले पहिला एजेन्डा के हुन्छ, फिक्स हुन्छ है। यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ अकाउन्टिङ गर्ने क्रममा जुन विभिन्न च्यालेन्जहरू आएको हुन्छ, अब यसको बारेमा पब्लिकली पनि कुराकानीहरू भइरहेको हुन्छ, आइएफआरएस फाउन्डेसनले पनि फिडब्याकहरू लिइरहेको हुन्छ। त्यो हिसाबले चाहिँ मार्केटले के खोज्या छ त, what is new development in the market, मार्केटमा भएको कुन कुरालाई हामीले एड्रेस गर्न सकिएन त भन्ने हिसाबले पहिला के को बारेमा काम गर्ने हो त नि भन्ने कुराको लागि पहिला के गरिन्छ, एजेन्डा पहिला फिक्स गरिन्छ है। यो भनेको पहिला हाम्रो मुद्दा के हो त भन्ने कुरा फिक्स गरियो। जस्तो इक्जाम्पलको लागि क्रिप्टो करेन्सी सम्बन्धी कुनै पनि हाम्रो आइएफआरएस छैन, होइन र? भनेपछि that might be one agenda एउटा इक्जाम्पलको लागि, होइन? अब एजेन्डा सेट गरिसके पश्चात यसमा रिसर्च हाम्रो स्टार्ट हुन्छ र यसमा चाहिँ कसरी अकाउन्टिङ गर्ने भन्ने सम्बन्धी विभिन्न हाम्रा चाहिँ आइएएसबीका जुन हाम्रा मेम्बरहरू हुन्छन् उनीहरू बसेर चाहिँ छलफल गर्छन्, कसरी अकाउन्टिङ गर्ने भन्ने सम्बन्धी एउटा फ्रेमवर्क तयार गर्छन् र फाइनल्ली उनीहरूले एउटा के निकाल्छन् भन्दाखेरि चाहिँ त्यो स्ट्यान्डर्डको एक्सपोजर ड्राफ्ट निकाल्छन्। नामबाटै क्लियर छ, draft of the standard which is meant for exposure. अब यो एक्सपोजर ड्राफ्ट चाहिँ के गर्ने गरिन्छ, विभिन्न मार्केटका स्टेक होल्डर्सहरूलाई सर्कुलेट गर्ने गरिन्छ, कमेन्ट्सका लागि सबैलाई दिने गरिन्छ। It is open for all है। जस्तै गरिकन बिग अकाउन्टिङ फर्म्सहरूलाई पनि दिएला, बिग कम्पनीहरूलाई पनि दिएला, होइन र? ठुल्ठुला कम्पनीहरू जसमा चाहिँ यसको इम्प्याक्ट पर्छ उनीहरूसँग चाहिँ एक्सपोजर ड्राफ्ट उनीहरूलाई सेयर गरेर यसको बारेमा के गरिन्छ, फिडब्याक कलेक्सन गर्ने गरिन्छ। अब हेर, कुनै पनि एक्सपोजर ड्राफ्ट जारी गर्ने बेलामा त्यो ड्राफ्ट गर्नुभन्दा पछाडिको लजिक के हो त र यसका पनि केही इक्जाम्पल सहित हामीले दिन पायौँ भने चाहिँ अलिकति पढ्ने मान्छेलाई पनि के होला, बुझ्न इजी होला अभियसली, र उसले राम्रोसँग के गर्न सक्ला, फिडब्याक दिन सक्ला। त्यही कारणले गर्दाखेरि जब एक्सपोजर ड्राफ्ट बन्छ सँगसँगै दुईवटा एडिसनल डकुमेन्ट पनि सँगसँगै बनाएको हुन्छ। First is basis for conclusions, नामबाटै बुझियो, बेसिस फर कन्क्लुजन। एक्सपोजर ड्राफ्टमा हामी जुन कन्क्लुजनमा पुग्यौँ यसरी अकाउन्टिङ गर्नुपर्छ भन्ने सम्बन्धी what was the logic yeah understanding behind that conclusion भन्ने हिसाबले बेसिस फर कन्क्लुजन पनि दिने गरिन्छ। हाम्रो यो कारणले गर्दाखेरि due to this reason we came to this conclusion भन्ने किसिमले लजिकल रिजनिङ चाहिँ यहाँ दिने गरिन्छ। सँगसँगै यसलाई एप्लाई गर्दाखेरि चाहिँ विभिन्न सिचुएसनमा how do we deal with this भन्ने हिसाबले यसैलाई कम्प्लिमेन्ट गर्नको लागि एउटा के पनि जारी गर्ने गरिन्छ, इलस्ट्रेटिभ इक्जाम्पल्स। स्ट्यान्डर्डले भन्न खोजेको चाहिँ स्ट्यान्डर्डको चाहिँ ड्राफ्ट यो भइहाल्यो, किन यो गरियो त भन्ने कुरा यहाँ लेख्ने र यसलाई एप्लाई गर्दाखेरि कस्तो कस्तो खालको हिसाबले एप्लाई हुन्छ भनेर इक्जाम्पल पनि यहाँ न्युमेरिकल यहाँ दिने गरिन्छ। यति भएपछि पढ्ने मान्छेलाई सजिलो भयो नि त बुझ्नको लागि, होइन र? र यति सबै कुराकानी गरेपछि के गर्ने गरिन्छ, फिडब्याक कलेक्सन गर्ने गरिन्छ। कसैको अर्को धारणा पनि आउला, कसैको यदि अर्को धारणा आयो भने त्यसलाई पढ्दाखेरि ए ठिकै त हो त कुरा, हामीले यो कुरा मिस गरेका रहेछौँ भन्ने किसिमले यसलाई अझै थप के गरिन्छ, फेरि रिभाइज गर्दै गर्दै गइन्छ। यो कन्टिन्युस कन्सल्टेसन हुन्छ, रिभिजन हुन्छ र फाइनल्ली जब सबै कुराकानी एड्रेस गरेर हाम्रो स्ट्यान्डर्ड बन्छ त्यस पश्चात हाम्रो आइएएसबीले के गरिदिन्छ, त्यसलाई स्ट्यान्डर्ड्सलाई इस्यु गरिदिन्छ। भनेपछि नयाँ स्ट्यान्डर्ड बन्ने भनेको यसरी हो। यो पोइन्ट मैले किन सेयर गर्न खोजेँ भन्दाखेरि चाहिँ हामीले कुनै पनि भोलिका दिनमा नयाँ आइएफआरएस आयो भने चाहिँ त्यसको बारेमा बुझ्नको लागि चाहिँ हामीले फुल कन्टेक्स्ट बुझ्नको लागि चाहिँ बेसिस फर कन्क्लुजन्स र इलस्ट्रेटिभ इक्जाम्पललाई पनि सँगसँगै पढ्यौँ भने चाहिँ के गरिन्छ, एउटा इजी अन्डरस्ट्यान्डिङ गेन गर्न सकिन्छ है त। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यतापट्टि हाम्रो सिलेबसमा एनएफआरएस कभर गर्ने बेलामा जति पनि म लजिकल रिजनिङहरू दिन्छु त्यो एज पर के नै दिया हुन्छु भन्ने बुझ्नु पऱ्यो, बेसिस फर कन्क्लुजन्स। र त्यो बाहेक जुन इलस्ट्रेटिभ इक्जाम्पल्सहरू पनि अभाइलेबल हुन्छन् यसलाई पनि हामी सँगसँगै डिस्कसन गर्छौँ, किनकि यसको हिसाबले पनि इक्जाममा क्वेसन्सहरू आउन सक्छ। त्यही कारणले गर्दाखेरि हामीले पढ्ने बेलामा illustrative example will also be covered in the class, plus basis for कन्क्लुजनको पनि रेलिभेन्ट पोर्सनहरू हामी के गर्छौँ क्लासमा डिस्कसन गर्छौँ है त। भनेपछि एउटा यो पार्ट हाम्रो भयो। ओके, अब यसमा अर्को मैले छलफल गर्नुपर्ने विषय भनेको चाहिँ जति पनि विद्यार्थीहरू एप्लिकेसन लेभलबाट नयाँ सिलेबसबाट चाहिँ हाम्रो एडभाइजरी लेभलमा आएका छौँ, तिमीहरूले हाम्रो सिलेबसमा भएका जति पनि स्ट्यान्डर्ड्सहरू छन् एनएफआरएस, तिमीहरूले चाहिँ एप्लिकेसन लेभलबाटै पढ्दै आएको एनएफआरएस छैन र, त्यसो भने एउटा क्वेसन के आउन सक्ला भन्दाखेरि, सर हामीले एप्लिकेसनमा पढिसकेका छौँ भने is it necessary to study that topic again in the advisory level भन्ने कुरो आउन सक्ला। अब यसलाई कसरी बुझ भन्दाखेरि, जस्तो इक्जाम्पलको लागि NAS 16 property plant and equipment पढिसकेका छौँ हामीले एप्लिकेसन लेभलमा, होइन र? भने अब चाहिँ पढ्न पर्ला कि नपर्ला त नि भन्ने क्वेसन आयो भने चाहिँ यसलाई कसरी बुझौँ भने, म आफैले पनि एप्लिकेसन लेभलमा पढाउने बेलामा जुन डेप्थमा पढाइन्छ एडभाइजरी लेभलमा, त्यो डेप्थमा मैले पढाएको हुन्न एप्लिकेसन लेभलमा है। त्यहाँको जुन किसिमको हामीलाई एक्सपेक्टेसन राखिएको हुन्छ हामीबाट, त्यो लेभलमा हामीले पढाइएको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ if you are confident मैले पढिसकेको छु, I can cover this topic भन्ने लाग्यो भने चाहिँ तिमीहरूले यसलाई स्किप गरे पनि हुन्छ। बट मेरो सजेसन भनेको चाहिँ एप्लिकेसनमा हामीले पढेको हुनसक्छ अर्कै तरिकाको हिसाबले। अब एडभाइजरीमा किनकि सबै च्याप्टरलाई हामीले लिङ्केज गरेर पढ्नुपर्ने हुन्छ, एउटा च्याप्टरमा भएको कुराकानी might be relevant for the next chapter also. र हामीले पढ्ने तरिका र अलिकति जुन डेप्थ हुन्छ तिमीहरूले पनि फिल गर्छौ, अलिकति हाम्रो गहिराइमा गएर पढ्नुपर्ने हुन्छ एडभाइजरीमा। त्यो कारणले गर्दाखेरि मैले सबै टपिक नै कभर गर्छु यसमा। फेरि पनि त्यो हाम्रो फाइनेन्सियल अकाउन्टिङ र रिपोर्टिङ एप्लिकेसनमा कभर भए पनि नभए पनि एडभाइजरीमा मैले दोहोऱ्याएर त्यसलाई कभर गरेकै हुन्छु, रिभिजन जस्तो पनि हुन्छ होइन। त्यो कारणले गर्दाखेरि यसलाई पढ भन्ने म सजेसन दिन चाहन्छु है त। एउटा यो कुराकानी भइहाल्यो। अब हाम्रो भोलिबाट हामी पहिलो च्याप्टर जुन स्टार्ट गर्छौँ, हामी NAS 40बाट स्टार्ट गर्छौँ है त। त्यो गर्नुभन्दा अगाडि I think एक दुईवटा विषयको बारेमा अलिकति जानकारी लिएर हामी त्यसमा एन्टर गऱ्यौँ भने चाहिँ it will be much easier for you to cope with the standard. त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि पहिला आजको दिनमा चाहिँ हामी आजको क्लासमा हामी दुईवटा कुराको बारेमा छलफल गर्छौँ है। सबभन्दा पहिलो कुरा म अलिकति छलफल गर्न चाहन्छु फेयर भ्याल्युको बारेमा, किनकि यो टपिक बारम्बार आइरहन्छ हाम्रो च्याप्टर पढ्ने बेलामा है। फेयर भ्याल्यु भने के हो भन्ने बारेमा थोरै म आज डिस्कसन गर्छु। र अर्को कुरा भनेको चाहिँ कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट्स, तिमीले पढिसकेको छौ एप्लिकेसन लेभलमा, तैपनि यसको म थोरै डिस्कसन आज गर्छु। यदि हाम्रो चाहिँ त्यति अन्डरस्ट्यान्डिङ छैन भने पनि एउटा नलेज चाहिँ होस् भन्ने हिसाबले मैले राख्न खोजेँ मात्रै है त। अब जहाँसम्म कुराकानी छ फेयर भ्याल्युको, थाहा त छ पक्कै पनि, नाम सुनेकै हो। What is fair value? कुनै पनि सम्पत्ति आजको दिनमा मार्केटमा किनबेच भयो भने कतिमा कारोबार हुन्छ, यसलाई नै के भन्न खोजिएको? Fair value. मार्केटमा बेच्न गयौँ भने कतिमा कारोबार होला त भन्ने कुरालाई नै के भन्न खोजिएको? फेयर भ्याल्यु, होइन र? फेयर भ्याल्यु भन्ने कुरा चाहिँ सम्भवतः हामीले जति पनि टपिक डिस्कसन गर्छौँ एनएफआरएसमा, हरेक च्याप्टरमा कहीँ न कहीँ के आइ नै हाल्छ, फेयर भ्याल्यु भन्ने कन्सेप्ट आइ नै हाल्छ। भने यो भन्या के हो त भन्ने कुराको छलफल गर्नु पर्यो है। अब इक्जाम्पल दिन्छु म तिमीहरूलाई। मसँग एउटा फोन छ, कति हो यसको फेयर भ्याल्यु? तिमीलाई म इन्फर्मेसन दिन्छु यसको बारेमा। यो किनेको 3 वर्ष भयो, किन्ने बेलामा 1,35,000 पर्या हो, आइफोनको 15 सिरिजको मोडल, ठिक छ, 128 जिबीको हाम्रो मेमोरी र 85% ब्याट्री हेल्थ। सबै जानकारी दिएँ भने चाहिँ फेयर भ्याल्यु कति भनेर मैले क्वेसन गरेँ भने I think 4जना मान्छेलाई सोध्यो भने 5वटा आन्सर आउँछ होइन र? कसैले 70 भन्ला, कसैले 80 भन्ला, कसैले 50 भन्ला। मैले भन्न खोजेको कुरा के भन्दाखेरि एउटै सम्पत्तिको पनि व्यक्ति पछि हाम्रो के हुन्छ, उसको पर्सेप्सनको हिसाबले फेयर भ्याल्यु फरक पर्छ। भ्यालुएसन गर्ने बेलामा अभियसली हरेक व्यक्तिको आफ्नो जुन बुझाइ छ सम्पत्तिको बारेमा, त्यो सम्पत्तिलाई उसले कुन हिसाबले हेरेको छ त, उसको आफ्नो पर्सेप्सन, उसको आफ्नो बायसनेसले गर्दाखेरि चाहिँ त्यो फेयर भ्यालुएसन के हुन्छ हाम्रो अफेक्ट भएको हुन्छ। त्यसले गर्दाखेरि अब हेर है, एनएफआरएसमा अकाउन्टिङ गर्ने बेलामा फेयर भ्याल्यु भन्ने कन्सेप्टलाई एकदम एक्सटेन्सिभली युज गर्न मिल्छ, गर्न पर्छ भने चाहिँ यसले गर्दा समस्या के आयो त भन्दाखेरि फेयर भ्याल्यु भन्ने कुरा एक्ज्याक्टली राइट या रङ कहिले पनि भन्न मिल्दैन। Valuation is never an exact science. त्यसले गर्दाखेरि कुनै पनि एउटा एन्टिटीले आफूसँग भएको एसेटको फेयर भ्यालुएसन यति भनेर रकम तोकिदियो भने चाहिँ त्यो राइट या रङ भनेर कहिले पनि भन्न मिल्दैन नि त। It might be right for some people, it might be wrong for some people, exactly right या रङ भन्न मिल्दैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ फेयर भ्याल्युमा किनकि एकदम धेरै सब्जेक्टिभिटी, जजमेन्टहरू प्रयोग हुने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो एनएफआरएसमा फेयर भ्याल्यु निकाल्नको लागि भनेर एउटा अलग्गै स्ट्यान्डर्डै बनाइएको छ, that is NFRS 13, fair value measurement. जहाँ जहाँ पनि फेयर भ्याल्यु भन्ने वर्ड आउँछ त्यो फेयर भ्याल्यु डिटरमाइन गर्नको लागि जहिले पनि के नै पल्टाउने हो, NFRS 13 नै पल्टाउने हो है। It is a single stop point for all fair value determination within the NFRS framework. अब NFRS 13 ले के भन्छ त यसको बारेमा? उसले के भन्छ भन्दाखेरि चाहिँ हामीले कुनै पनि सम्पत्तिको भ्यालुएसन गर्ने बेलामा सकेसम्म हाम्रो आफ्नो बायसनेस, हाम्रो आफ्नो जजमेन्टलाई सकेसम्म के गर्नुपर्छ, मिनिमाइज गर्नुपर्छ, सकेसम्म न्युट्रल भएर के गर्नुपर्छ, भ्यालुएसन गर्नुपर्छ। अब हेर है, एउटा इक्जाम्पल दिन्छु म तिमीहरूलाई। मानौ मसँग नबिल ब्याङ्कको सेयर छ, मलाई यसको भ्यालुएसन गर्नु पर्यो। मसँग टेक्निक के के छ होला भ्यालुएसन गर्नको लागि? पहिलो, नेप्सेको प्राइस कति छ त्यसलाई लिए पनि होला, यो पनि टेक्निक हो एउटा। मार्केटमा कारोबार भइरहेको छ, जुन मूल्यमा कारोबार भएको छ that is also fair value, होइन र? हो। अर्को कुरा, नेट एसेट मेथडले पनि गर्न सकिएला। नबिल ब्याङ्कसँग कति सम्पत्तिहरू छन् सबैको फेयर भ्याल्यु लिने, मार्केट प्राइस, लाइबिलिटी घटाउने, बचेको रकम it belongs to share holders, त्यो बचेको रकमलाई divide by number of share गरे पनि त भ्यालुएसन आउँछ नि त, होइन र? त्यो पनि त फेयर भ्याल्यु हो एक हिसाबले। थर्डमा, नबिल ब्याङ्कको इपिएसलाई ब्याङ्किङ सेक्टरको एभरेज पिई रेसियोले मल्टिप्लाई गरिदिउँ, यो पनि हुन सक्ला, यो पनि जायजै हो। चौथोमा, discounted cash flow technique. Nabil ब्याङ्कबाट as a investor मैले पास्टमा कति कति डिभिडेन्ड पाइरहेको छु, फ्युचरमा कतिको डिभिडेन्ड एक्सपेक्टेसन गर्न सकिएला, त्यसलाई प्रेजेन्ट भ्याल्युमा ल्याएर पनि त गर्न सकिन्छ नि त भ्यालुएसन, होइन र? मतलब एउटै सम्पत्तिको भ्यालुएसन गर्नको लागि we have multiple techniques र हरेक टेक्निकबाट गरिएको भ्यालुएसन अभियसली के आउँछ, डिफ्रेन्ट आउँछ। अब कुनै एन्टिटीले यो हिसाबले लियो भने रङ भन्न मिल्छ र? मिल्दैन। चारवटा मध्ये कुनै पनि लियो भने रङ त भन्न मिलेन नि त, होइन र? त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो भ्यालुएसन गर्ने टेक्निक पनि हामीसँग मल्टिपल छन् र हरेक टेक्निक प्रयोग गर्ने बेलामा मान्छेको आफ्नो बायसनेस, जजमेन्टहरू पनि त कतै न कतै हाम्रो क्यालकुलेसनमा आइ नै हाल्छ, रिफ्लेक्ट भइ नै हाल्छ। त्यसो भने फेयर भ्याल्यु निकाल्ने कुरालाई केही न केही गाइडेन्स दिन सकिएन भने चाहिँ अलिकति भोलाटाइल हुने भयो फाइनेन्सियल स्टेटमेन्ट्स, मान्छेले मनपरी गर्न मिल्ने पनि ठाउँहरू रहने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ फेयर भ्याल्यु एक्ज्याक्टली यसरी नै गर्छ भनेर भन्न सम्भव त हुँदै भएन पहिलो कुरो। तर जे भए पनि फेयर भ्यालुएसन गर्ने बेलामा कस्ता खालका गाइडलाइन प्रयोग गर्नुपर्छ त नि भनेर केही न केही गाइडलाइन दिन सकियो नि त। भन्नुको अर्थ यसरी नै भ्यालुएसन गर भनेर भन्ने होइन कि भ्यालुएसन गर्ने बेलामा ध्यान दिनुपर्ने कुराकानीहरू के के हुन् त भन्ने कुरा चाहिँ कहाँ लेखिया हुन्छ हाम्रो NFRS 13 मा है। उसले के भन्छ भन्दाखेरि चाहिँ भ्यालुएसन गर्ने बेलामा मेन प्रिन्सिपल भनेको चाहिँ भ्यालुएसन भनेको मार्केट बेस्ड मेजर हो। एन्टिटीले आफ्नो हिसाबले निकाल्ने होइन कि यो सम्पत्ति मार्केटमा कुनै दुईटा व्यक्तिको बिचमा कारोबार भयो भने कतिमा हुन्छ त, त्यसलाई के भन्ने हो, फेयर भ्याल्यु भन्ने हो। आफ्नो हिसाबले निकाल्ने होइन, मैले कतिमा बेच्छु त त्यो हेर्ने होइन। मार्केटमा दुईटा व्यक्तिहरू छन् जसलाई यो सम्पत्तिको बारेमा सम्पूर्ण नलेज छ भने चाहिँ उनीहरूले एकदम मजाले कारोबार गरे भने, नेगोसिएसन गरेर गरे भने चाहिँ कतिमा गर्ला नि त, मार्केटको हिसाबले के गर्नुपर्छ, भ्यालुएसन गर्नुपर्छ। त्यही भएर it is not an entity specific measurement, it is a market based measurement, पहिलो प्रिन्सिपल। दोस्रो कुरा उसले के भन्छ भन्दाखेरि चाहिँ हामीले भ्यालुएसन गर्नको लागि विभिन्न इनपुटहरू, भेरिएबलहरू युज गर्ने गर्छौँ। जस्तो यहाँ हेरौँ त कुन कुन इनपुट युज गरियो। EPS is one input, PE ratio is one input. Net asset मेथडमा सम्पत्तिको भ्यालुएसन छ, लाइबिलिटीहरू छ, यहाँ पनि त केही न केही इनपुट प्रयोग भएको छ नि त, होइन र? फर्मुला केही न केही प्रयोग गरिरहेको छ, त्यो फर्मुलामा केही न केही इनपुट प्रयोग भएको छ भने इनपुटलाई लिएर के भन्छ हाम्रो NFRS 13 ले भन्दाखेरि चाहिँ we should always maximize observable information and minimize unobservable information. सकेसम्म हामीले अब्जर्भ गर्न मिल्ने, अब्जर्भेबल भनेको जुन हामीले कतैबाट क्रस चेक गर्न मिल्छ, क्रस भेरिफाई गर्न मिल्छ, यस्ता खालका इन्फर्मेसनलाई सकेसम्म बढीभन्दा बढी के गर्नु पर्यो, प्राथमिकतामा राख्नु पर्यो।
र जुन इन्फर्मेसनमा हाम्रो आफ्नो बायसनेस इन्भल्भ हुनसक्छ, जुन अब्जर्भ गर्न मिल्दैन, कतैबाट क्रस चेक गर्न मिल्दैन, त्यसलाई सकेसम्म के गर्ने, मिनिमाइज गर्ने। मतलब सकेसम्म अब्जर्भ गर्न मिल्ने डेटालाई के गरौँ, हामी युज गरेर भ्यालुएसन गरौँ। सकेसम्म रिलायबल डेटा युज गर्नु पर्यो। भन्नुको अर्थ यसले के गर्न खोज्या हो त भन्दाखेरि चाहिँ यदि हामीले क्रस चेक गर्न मिल्ने, भेरिफाई गर्न मिल्ने, कोरोबोरेट गर्न मिल्ने इन्फर्मेसन लियौँ भने त्यसरी निकालिएको भ्यालुएसन is reliable र त्यो भ्यालुएसनको हिसाबले गरेको अकाउन्टिङ पनि मोर रिलायबल भयो भने it will enhance the reliability of the entire financial statement. त्यो हिसाबले चाहिँ यसमा के गरिएको छ, हाम्रो एउटा चाहिँ प्रिन्सिपल राखिएको छ है। यही कुरालाई लिएर चाहिँ कुनै पनि सम्पत्तिको हामीले भ्यालुएसन गर्नु पर्यो भने त्यसमा कस्ता खालका इनपुटहरू प्रयोग गर्नुपर्छ त भन्ने किसिमले फेयर भ्यालुएसनको हाम्रो NFRS 13 ले एउटा हायरार्की सेट गरिदिएको छ, जसलाई हामी के नाम दिने गर्छौँ, फेयर भ्याल्यु हायरार्की। उसले के भन्छ भन्दाखेरि जहिले पनि भ्यालुएसन गर्ने बेलामा we should always to the extent possible aim for a level 1 valuation. मतलब कुनै पनि भ्यालुएसन गर्ने बेलामा जुन इनपुट प्रयोग हुन्छ सकेसम्म लेभल 1 को इनपुटलाई नै के गरौँ, हामी प्रयोग गरौँ। के हो लेभल 1 भन्न खोज्या भन्दाखेरि quoted price from an active market भन्न खोज्या हो है। यसको एक्ज्याक्टली पछि डिटेलमा हामी पढि नै हाल्छौँ NFRS 13 मा। Just to give you an idea of fair value मैले यो कुराकानी जोड्न खोजेँ यसमा है। ल, जस्तो इक्जाम्पलको लागि नोबेल ब्याङ्कको सेयरको भ्यालुएसन गर्नु पर्यो। नोबेल ब्याङ्कको सेयरको लागि does an active market exist? Yes, NEPSE। नेप्सेमा जुन मूल्यमा कारोबार भएको छ त्यही नै के हो त, एक्टिभ मार्केटमा भएको एउटा कोटेड प्राइस हो। भनेपछि यसलाई नै के गर्नु पर्यो, प्राथमिकतामा राख्नु पर्यो। यो हुँदाहुँदै अरू टेक्निकबाट के गर्न पाइएन, भ्यालुएसन गर्न पाइएन। त्यसो भने मलाई भन त, अब कुनै पनि कम्पनीसँग नोबेल ब्याङ्कको चाहिँ सेयर छ, उसले भ्यालुएसन गर्नु पर्यो भने चारवटा मध्ये उसले केलाई नै चुज गर्नु पर्यो, नेप्सेको प्राइसलाई नै के गर्नु पर्यो, चुज गर्नु पर्यो। यो हुँदाहुँदै अरू टेक्निकबाट के गर्न पाएन, उसले भ्यालुएसन गर्न पाएन। भनेपछि पाँचवटा कम्पनी छन्, पाँचैवटा कम्पनीसँग नोबेल ब्याङ्कको सेयर छ भने पाँचैवटा कम्पनीले भ्यालुएसन गर्ने बेलामा यही प्राइस लिएर गऱ्यो भने युनिफर्मिटी एक लेभलको त आयो नि त, होइन र? हो, भनेपछि यसरी के गर्न खोजिएको छ, एक्ज्याक्टली हाम्रो यही टेक्निक प्रयोग गरेर भन नभने तापनि एउटा बाउन्ड्रीभित्र चाहिँ यसलाई के गर्ने कोसिस गरिरहेको छ, बाँध्ने कोसिस गरिरहेको छ है। अब सबै सम्पत्तिको लागि लेभल 1 पोसिबल नहुन सक्छ। मसँग बिल्डिङ छ, बिल्डिङको कुनै एक्टिभ मार्केट हुन्छ र? हुन्न नि त। के को लागि हुन सक्ला? सेयरको लागि हुन सक्ला, फलफुल तरकारी यसको लागि हुन सक्ला, कालीमाटीको बजार होइन र, सब्जी मन्डीहरू हुन सक्लान्। भनेपछि त्यसै गरिकन सबै सम्पत्तिको लागि लेभल 1 हुन्छ भन्ने जरुरी छैन। लेभल 1 सकिएन भने कहाँ झर्नु पर्यो? लेभल 2 मा। उसले के भन्छ भन्दाखेरि चाहिँ कस्ता खालका इनपुट प्रयोग गर्ने त नि, कस्ता खालका भेरिएबल प्रयोग गर्ने त नि भ्यालुएसनको लागि भन्दाखेरि सकेसम्म के गर्ने भन्दाखेरि चाहिँ observable data from comparable transactions, compare गर्न मिल्ने ट्रान्जेक्सनबाट डिराइभ गरिएको अब्जर्भेबल डेटालाई लिएर यदि हामीले भ्यालुएसन गरेका छौँ भने त्यो कस्तो लेभलको ठहरिन्छ? लेभल 2 को। फर इक्जाम्पल एउटा बाटो रहेछ, यहाँ मसँग एउटा प्लट अफ ल्यान्ड छ 5 आनाको, ठिक छ। ठ्याक्कै यही रोडमा चाहिँ अलिकति अगाडि अर्को एउटा जग्गा रहेछ 4 आनाको जग्गा। र मैले न्युज के पाएँ भन्दाखेरि 2-4 दिन अगाडि यो 4 आनाको जग्गा कुनै एउटा व्यक्तिले के गरे रहेछ, सेल गरे रहेछ, मानव अहिलेको लागि 3 करोडमा, ठिक छ। त्यसो भने चाहिँ 4 आनाको जग्गा लगभग यही सेम लोकेसनमा उतापट्टि 3 करोडमा सेल भयो भनेपछि पर आना कतिले सेल भएर रहेछ त नि, भनेको 75 ल्याक्स भयो।
त्यसो भने यदि मार्केटमा यस्तै खालको जग्गा 75 मा सेल भएको छ भने मेरो जग्गा पनि त कति नै होला, 75 नै होला नि प्रति आना। त्यसो भने म यसको निकालिदिन्छु भ्यालुएसन, फेयर भ्याल्यु 5 आना इन्टु 75 पर आना कति भयो? 3.75 होइन, त्यही हो, 5 इन्टु 75, 3.75। मैले यसरी के निकालेँ, जग्गाको फेयर भ्याल्यु मैले एस्टिमेसन गरेँ। अब मलाई भन, यो मैले 3.75 निकाल्नको लागि मैले के के इनपुट प्रयोग गरेँ? 5 आना जग्गाको एरिया यति हो, 75 पर आना यसको रेट हो। मलाई भन, 5 आना नै हो भन्ने कुरा is it verifiable? Of course, लाल पूर्जामा लेखेकै हुन्छ, नाप्न पनि मिलिहाल्छ। भनेपछि this is observable. यो 75 ल्याक्स भनेको मैले आफ्नै हिसाबले कुनै मनमनै निकालेको फिगर हो कि कुनै कम्पेरेबल ट्रान्जेक्सनबाट भेरिफाई गर्न मिल्ने इन्फर्मेसन हो? भेरिफाई गर्न मिल्ने इन्फर्मेसन हो नि। यहाँ मेरो आफ्नो जजमेन्ट केही पनि प्रयोग भएको छैन, मार्केटमा मैले जे देखेँ त्यही युज गरेर मैले के गरिदिया हो, भ्यालुएसन गरिदिया हो। यहाँ कुनै पनि अब्जर्भ गर्न नमिल्ने या क्रस चेक गर्न नमिल्ने इन्फर्मेसन युजै गरेको छैन। भनेपछि यो कस्तो लेभलको ठहरी हो? लेभल 2 को। तर नबिल ब्याङ्कको सिधै नेप्सेबाट लिएको प्राइस जस्तोवाला त फेरि होइन नि त। त्यो कारणले गर्दा यो लेभल 1 भएन, के हुन गयो यो लेभल 2। अब कतिपय केसमा लेभल 2 पनि पोसिबल भएन भने के गर्नुपर्छ, लेभल 3 मा झर्नुपर्छ। 1 ट्राई गर्ने, 1 सकिएन भने लेभल 2, सकिएन भने बल्ल लेभल 3। लेभल 3 मा के गर्ने हो त भन्दाखेरि यसमा चाहिँ अब्जर्भेबल डेटा मात्रै होइन कि अनअब्जर्भेबल डेटाको पनि सहायता लिनुपर्ने हुन्छ यसमा। अब यसको सहायता लिने भन्ने हिसाबले फेरि जे मनलाई त्यही गर्ने भन्ने होइन, अझै पनि ख्याल के गर्नु पर्यो भन्दाखेरि सकेसम्म लेभल 3 मै भए पनि जुन अनअब्जर्भेबल इन्फर्मेसन हो यसलाई मिनिमाइज गर्ने सकेसम्म र अब्जर्भ गर्न मिल्ने इन्फर्मेसनलाई बढीभन्दा बढी के गर्ने कोसिस गरौँ, यसलाई युज गर्ने कोसिस गरौँ। भनेपछि यति भएपछि कमसेकम भ्यालुएसन सम्बन्धी केही त गाइडलाइन आयो नि त भन्ने किसिमले बुझ्नु पर्यो यसमा है त। जस्तो इक्जाम्पलको लागि मसँग कुनै एउटा मेसिनरी छ, यसको युजफुल लाइफ बाँकी रहेछ 7 इयर्स, 7 वर्ष अझै यसले काम गर्छ। यसको लेभल 1 ट्राई गर्न खोजेँ मैले, पोसिबल होला र? हुँदैन। लेभल 2 मा गएँ, यो मसिनरी रहेछ एकदमै युनिक किसिमको, पहिला पहिला आउँथ्यो, अहिले आउन पनि बन्द भएको छ, जसले गर्दाखेरि मार्केटमा कतिमा कारोबार भइरहेको छ भन्ने कुराको डाटा मैले पाइनँ। 1 पनि सकिएन, 2 पनि सकिएन, बाध्य भएर म कहाँ झरेँ, लेभल 3 मा। अब मैले के गरेँ भन्दाखेरि 7 वर्षमा यसबाट मैले कति कति रेभेन्यू कमाउन सक्छु मैले एस्टिमेसन गरेँ, कति कति क्यास फ्लो आउँछ, कति रेभेन्यू हुन्छ, कति खर्च हुन्छ, कति क्यास फ्लो आउला भन्ने कुरा मैले अनुमान गरेँ र फ्युचरमा कमाउन सक्ने जति पनि क्यास फ्लो छ यसलाई मैले के गरिदिएँ, प्रेजेन्ट भ्याल्युमा ल्याएँ। यो पनि एक प्रकारले यसको फेयर भ्याल्यु हो भन्न पाइएला कि नपाइएला? पाइयो नि त। तर यसमा हेर त मैले के युज गरेँ, फ्युचरमा कति कति क्यास फ्लो आउला भन्ने मेरो आफ्नो अनुमान यहाँ युज गरेँ नि त। एक्ज्याक्टली यति नै क्यास फ्लो आउँछ, कसरी आउँछ, के आउँछ भेरिफाई गर्न मिल्छ र कतैबाट मिल्दैन नि त। This is called unobservable data. अब यो भनेको चाहिँ उपाय नलाएर 1 र 2 पोसिबल नभएर म कहाँ झर्नु पर्यो अब लेभल 3 मा भनेपछि अब यसरी निकालिएकोलाई के भनिन्छ, लेभल 3। 1 र 2 हुँदा हुँदै 3 मा झर्न पाइएन भनेपछि यो किसिमले बुझ्नु पर्यो। अब यति भएपछि मोटामोटी फेयर भ्याल्यु भनेको के हो भन्ने बारेमा हामी चाहिँ एकदमै अन्यलतामा चाहिँ छैनौँ होला भन्ने I hope यति कुरा चाहिँ क्लियर भयो होला है त। बाँकी डिस्कसन हामी नेट डिटेलमा एनएफआरएस 13 मा गरि नै हाल्छौँ है। अब यो बाहेक मैले आज तिमीहरूलाई सेयर गर्नुपर्ने अर्को फाइनल कुराकानी भनेको, अब हुन तिमीहरूले एप्लिकेसनमा पढि नै सकेका छौ होइन, अलिअलि कुराकानी तिमीहरूको बिजनेस कम्बिनेसनमा क्याप 2 पढेका विद्यार्थीहरूले पनि जानकारी भइसकेको विषय नै होला है। जुन हाम्रो फाइनेन्सियल स्टेटमेन्ट्स हुन्छ एनएफआरएसमा, दुई प्रकारको हुन्छ है। एउटा हुन्छ सेपरेट फाइनेन्सियल स्टेटमेन्ट्स, अर्को हुन्छ कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट्स। यसलाई यसरी बुझौँ, एउटा सिम्पल इक्जाम्पल।
मानव एउटा कुनै कम्पनी छ ए लिमिटेड, उसको मैले स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन लिएँ, उसँग विभिन्न एसेट्सहरू छ। मानव उसको ब्यालेन्स सिटमा के पनि रहेछ भन्दाखेरि investment in subsidiary B limited, त्यो बाहेक उसको लायबिलिटिजहरू पनि छ र उसको के पनि छ, इक्विटी पनि छ। मानव अहिलेको लागि B limited is a 100% subsidiary है। त्यसो भने अर्को एउटा बी भन्ने पनि कम्पनी छ भन्ने बुझिहालियो हो। उसका पनि आफ्नै एसेट्सहरू होलान्, उसका पनि आफ्नै के छन्, लायबिलिटिजहरू छन्, उसको पनि के छ, आफ्नो इक्विटी छ। अभियसली जुन यो इक्विटी छ, यो इक्विटी भनेको यतापट्टि के को रूपमा देखिरहेछ, एज अ इन्भेस्टमेन्ट देखिरहेको छ हैन र। त्यसो भने अब हेर त, ए लिमिटेडका जुन इक्विटी सेयर होल्डरहरू छन् उनीहरूलाई के थाहा छ, यो ए भन्ने कम्पनी त हाम्रो हो, तर ए भन्ने कम्पनीले किनकि बी भन्ने कम्पनीको 100% सेयर ओन गर्छ, बी पनि त हाम्रो नै हो नि कम्पनी त। त्यसो भने यो कम्पनीका मालिकहरूले भोलिका दिनमा जुन डिभिडेन्ड एक्सपेक्टेसन राख्छन्, एले कमाएको नाफाबाट प्लस बीले कमाएको नाफाबाट पाउने कसले हो अल्टिमेटली, यिनीहरूले पाउने होइन र। भनेपछि हामीले फाइनेन्सियल तयार गर्ने बेलामा B as a separate entity पनि के गरिन्छ, फाइनेन्सियल बनाइन्छ, A as a separate entity पनि फाइनेन्सियल बनाइन्छ। यसलाई के भनिन्छ, सेपरेट फाइनेन्सियल स्टेटमेन्ट। तर सँगसँगै यो ए र बी भनेको त कम्पनी पो अलग अलग हो त, मालिक त दुइटैको एउटै रहेछ नि त। भनेपछि दुवैलाई मर्ज गरेर हामीले एउटा के पनि बनाउनु पर्ने हुन्छ, कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट्स। भनेपछि ए भन्ने कम्पनीको कतिवटा बन्ने भयो फाइनेन्सियल्स, दुईटा। एउटा सेपरेट बन्छ फाइनेन्सियल स्टेटमेन्ट जसमा investment in B as a के देखिन्छ, अलग्गै सम्पत्ति एसेट देखिन्छ। भने अब सँगसँगै उसले के पनि गर्नु पर्यो, कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट पनि बनाउनु पर्यो। यो बनाउने बेलामा के गर्नु पर्यो उसले, एसेट्स, ए भन्नेको पनि सम्पत्ति मेरै हो, बीको पनि त इन्डाइरेक्टली मेरै हो नि, दुवैको जोडेर के राखिन्छ, यहाँ एसेट्स राखिन्छ। यो इन्भेस्टमेन्ट र यो त के हुन्छ, नेट अफ हुन्छ होइन र। कम्पनी एज अ होल हेर्दाखेरि चाहिँ हामीले कन्सोलिडेसन गर्ने बेलामा ए र बी भनेको सेपरेट एन्टिटी हो भन्ने हिसाबले नहेरिकन both are part of the same group भन्ने हिसाबले दुवैलाई कन्सोलिडेसन गर्नको लागि चाहिँ के गरिन्छ, एउटै कम्पनीको रूपमा ट्रिट गरिन्छ। भनेपछि यतापट्टि के देखिने भयो, लायबिलिटिजमा ए प्लस बीको लायबिलिटिज देखिने भयो र यो इक्विटी जुन ए भन्ने कम्पनीको छ यो त यहाँ देखिन्छ नै होइन र। मैले छुट्टा छुट्टै यो भनेर हेर्ने बेलामा पो यो कम्पनीमा मेरो लगानी छ र बीको इक्विटी भनेको चाहिँ यसैको हो भनेर बुझिन्छ। त दुवैलाई एज अ होल हेऱ्यौँ भने त यो इन्भेस्टमेन्ट त कहाँ छ भन्ने बुझ्यो त नि, छैन नि त। कम्पनी एज अ होल हेरिसकेपछि त कम्पनी एउटै हो, सबैको सम्पत्ति मेरो सम्पत्ति, दुइटैको दायित्व मेरो दायित्व भन्ने किसिमले के गरिन्छ, कन्सोलिडेसन गरिन्छ। भनेपछि हामीले विभिन्न टपिकमा डिस्कसन गर्ने बेलामा कन्सोलिडेसनको हिसाबले के हुन्छ भन्ने कुरा पनि छलफल गर्नुपर्ने हुन्छ। त्यही भएर एउटा मोटामोटी आइडिया मैले दिइरहेको है त। अब हेर है, आजको कुराकानी टुङ्ग्याउनुभन्दा अगाडि एउटा थोरै म कुराकानी एउटा के गरिहाल्छु भन्दाखेरि चाहिँ जुन हाम्रो अघि मैले भनिहालेँ जुन गरियो हामीले सिलेबस डिस्कसन, सबभन्दा पहिलो च्याप्टर 1 छ प्रिन्सिपल्स अफ फाइनेन्सियल रिपोर्टिङ। तर मैले तिमीहरूलाई सुरुवातमा पढाउने बेलामा regulatory framework, conceptual framework, NFRS 13, NAS 8 पढाएँ भने फेरि एउटा कन्सेप्चुअल लिङ्केज बन्दैन फेरि यसमा है, किनकि अलिकति यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि NFRS 13 पहिले पढ्यौँ भने अब के को गर्न लागेको भ्यालुएसन त्यही थाहा छैन हामीलाई, भनेपछि सुरुमा यो पढेर खासै फाइदा हामीलाई हुँदैन। त्यो कारणले गर्दाखेरि हामी च्याप्टर बाई च्याप्टर यसरी जाँदैनौँ कहिले पनि। हामी जाने बेलामा चाहिँ एउटा जुन कन्सेप्चुअल फ्लो हाम्रो एचिभ गर्नुपर्ने हुन्छ त्यो फ्लोको हिसाबले म आफ्नै हिसाबले मेरो जजमेन्टमा जुन अगाडि पढाउँदाखेरि अलिक बेटर हुन्छ जस्तो मलाई लाग्छ, I will start in that sequence. Ultimately हामीले च्याप्टर सक्ने बेलामा सबै कभर गर्ने बेलामा all the topics will have been covered by that time. तर बिचमा चाहिँ हामी कभर गर्ने बेलामा चाहिँ it's not necessary कि हामी यही सिक्वेन्समा जान्छ भन्ने कुरा नेसेसरी छैन है।
त्यो हिसाबले चाहिँ च्याप्टर 1 नै पढाइ भएन भन्ने जस्तो लाग्ला। पहिला हामी कुराकानी सुरु गर्छौँ रिपोर्टिङ अफ एसेट्स। यो भित्र पनि कहाँबाट सुरु गर्छौँ? एनएएस 40बाट। अनि योसँग जोडिएका विषयलाई कभर गर्दै गर्दै हामी जान्छौँ सेकेन्ड च्याप्टरमा, थर्ड च्याप्टरमा। भनेपछि फ्लो चाहिँ हामी आफ्नो हिसाबले सेट गर्छौँ। अभियसली एकपटक कुनै पनि टपिक स्टार्ट भइसकिसकेपछि हाम्रो स्टडी मेटेरियलमा त्यस सम्बन्धी क्वेसन्सहरू के के छन् त्यसलाई हामी भिजिट गर्ने काम त हामी गरि नै हाल्छौँ। मैले भन्न खोजेको सिम्पल चाहिँ यही सिक्वेन्समा पढाइ हुन्छ भन्ने जरुरी छैन है। So be prepared for that, त्यो हिसाबले बुझ्नु पर्यो। अब I think आज फर्स्ट इन्ट्रोडक्सन क्लासमा योभन्दा बढी अरू कुराकानी गर्न सायद आवश्यक नहोला। मोटामोटी अब सिलेबस के रहेछ भन्ने कुराकानी बुझिहालियो र एनएफआरएसको पनि केही जेनरल कुराकानीहरू हामीले थाहा पाइसकेका छौँ। भनेपछि I think आजको लागि it should be enough. अब बाँकी डिस्कसन त हामी नेक्स्ट क्लासमा गरि नै हाल्छौँ है त। ल, अनि अर्को सानो कुराकानी, हामी चाहिँ अब जुन तिमीहरूलाई लेक्चरहरू प्रोभाइड गरिन्छ अभियसली यो रेकर्डेडै हुने हो होइन। अब सँगसँगै हामीले एउटा ग्रुप पनि बनाएको छौँ है त्यो सोसल मिडियामा। अब अहिले चाहिँ हामीले युज गरिरहेको एप भनेको सिग्नल एप हो। अब पहिला पहिला टेलिग्राम युज गरिन्थ्यो के अरे, बिचमा ब्यान पनि भयो होइन र, त्यसपछि हामीले यो युज गर्न सुरु गरेका छौँ। अब भोलि यसमा पनि ब्यान भइदियो भने अर्को युज हुन सक्ला, अब त्यो तिमीहरूलाई नोटिसमा आइ नै हाल्छ। अब जति पनि हामीले कुराकानी गर्छौँ हामी क्वेसन एन्ड आन्सर डिस्कसनको लागि पनि हामी यसैमै गर्छौँ। तिमीहरूले पनि काम गर्ने क्रममा चाहिँ केही कन्फ्युजन भयो भने तिमीहरूले यसमा सेयर गर्न सक्छौ। यसलाई हामी एज अ इन्टरेक्सनको प्लेटफर्म हामी युज गर्छौँ है। त्यसै गरिकन हामी विकली एटलिस्ट एकपटक चाहिँ हामी एउटा क्लास लाइभ इन्टरेक्सन पनि हामी गर्छौँ। यसको लागि लिङ्क पनि यही एपमा आउने भए भएर चाहिँ I please request you to join this app. अहिले गरिसकेका छैनौ भने पनि तिमीहरूले यसलाई यथाशीघ्र गरिहाल्नु पऱ्यो है, किनकि बिचमा विभिन्न मेटेरियलहरू पनि आउन सक्ला होइन र। जस्तो इक्जाम्पलको लागि यहाँ क्वेसन्सहरू हामी डिस्कसन गर्छौँ, बिचमा हाम्रो श्रीलङ्काबाट कुनै नयाँ पेपर आउला, सेयर गर्नु पऱ्यो। यो फेरि एपमा सेयर गर्न अलिक इजी पनि हुने भए भएर चाहिँ मैले यसमा चाहिँ राखेको छु है। त्यो भएर चाहिँ जोइन गर्नु पऱ्यो यसलाई है, त्यही भन्न खोजेँ मैले। ओके, ल I think अब आजको क्लास चाहिँ यतिकैमै एन्ड गर्दाखेरि ठिक होला। बाँकी कुराकानी त पछि हामी डिस्कसन गरि नै हाल्छौँ है त। ल, ह्याप्पी लर्निङ, नमस्कार आजको लागि चाहिँ, बाँकी इन the next class. ल, thank you.